नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा हामीले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरूको बारेमा कुरा गर्नेछौँ, बेसिकदेखि लिएर एडभान्ससम्म, जहाँनिर यस भिडियोबाट त्यस्तो मान्छेलाई हेल्पफुल हुन्छ जसले आजसम्म शेयरको कारोबार कहिले गर्नुभएको छैन, शेयरको बारेमा जान्नुभएको छैन, शेयर के हो, कसरी गर्ने, कहाँ गएर के गर्ने भन्ने कुरा थाहा छैन भने यो पक्कै उहाँहरूको लागि यो भिडियो एकदमै फ्रुटफुल हुनेछ, हैन। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। जसरी साथीहरू, आजको यस्तो महँगो जमाना छ जहाँनिर मान्छेले एउटा जब गरेर साध्य छैन, कमाउन मतलब आफ्नो एक्सपेन्डिचरहरूलाई पुरा गर्न सक्नु भइरहेको छैन। त्यही भएर हामी अर्को बाटोतर्फ लाग्छौँ, होइन, अर्निङको अर्को सोर्स खोज्छौँ, जहाँनिर आफ्नो 9 to 5 जब पनि रहन्छ र त्यसको साथसाथै अर्को एक्स्ट्रा अर्निङ पनि खोज्छौँ। तर हामीलाई राम्रो वे पाउँदैन, होइन, हामीले बढी मेहनत गर्छौँ तर पैसा कम पाउँछ। त्यही भएर तपाईँहरूले यदि कम लागतमा, that means कम समयमा, होइन, मजाले आफ्नो घरमा बसेर, कुर्सीमा बसेर, फ्यानको तल बसेर, होइन, पैसा कमाउन चाहनुहुन्छ भने सेयर मार्केट तपाईँ सबैको लागि एकदमै राम्रो हुनेछ। सो हामी स्टार्ट गरौँ। सबभन्दा बेसिक कन्सेप्ट पहिला हामीले सेयरको बारेमा कुरा गरिरहेछौँ। सो what is share, होइन, सेयर भनेको के हो? हेर्नुहोस्, सेयर भनेको के हो भने कुनै पनि कुराको यदि हामीले पार्टिसन गरिरहेछौँ, होइन, पार्ट पार्टमा गरिरहेछौँ भने त्यसलाई सेयर भन्छौँ, होइन। सेयर भनेको हक, होइन, अधिकार। सेयर, होइन, सेयरलाई हामीले यसरी बुझ्न सक्छौँ, जसरी कुनै एउटा मानौ हामीसँग 100 रुपिज छ, ओके, 100 रुपिजलाई अब के गर्यो हामीले 10 10 पार्टमा, 10वटा पार्टमा छुट्याइसक्यौँ र त्यो 10वटा पार्ट छ 10-10 रुपियाँको, मानौ एउटा ए भन्ने मान्छेले लियो, एउटा बी भन्ने मान्छेले लियो, एउटा सी भन्ने मान्छेले लियो। त्यसरी जुन पार्ट पार्ट एउटा ठोस एउटा अब्जेक्टलाई हामीले डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गरिरहेछौँ त त्यसलाई भन्छौँ सेयर। त सेम टु सेम यहाँ पनि हामी यस्तै छ, जसरी अब सेयर भनेको अब ठुलो रूपमा बुझ्नु पर्दा भने बेसिक रूपमा बुझ्नको लागि हामीले के भन्न सक्छौँ भने जसरी एउटा कुनै कम्पनी छ, कुनै पनि कम्पनी फर्म गर्नको लागि, क्रिएट गर्नको लागि धेरै क्यापिटल चाहिन्छ। हामीले सबैलाई थाहा छ कि सानो क्यापिटलले पुग्दैन। एउटा कम्पनी खडा गर्नको लागि तपाईँले करोडौँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। तर अब हामी सबैसँग त करोडौँ रुपियाँ हुँदैन, तर हामीलाई अब बिजनेस क्रिएट गर्नु छ त हामीले के गर्छौँ भने लाइक अ लोन, होइन, लोन र सेयरमा डिफरेन्स छ है। हामीले के गर्छौँ भने अब अरूसँग साथीभाइहरूसँग पैसा माग्ने गर्छौँ कि मैले एउटा बिजनेस स्टार्ट गर्दैछु, होइन, तिमीले यति रुपियाँ देऊ, प्रफिट भयो के भन्छ भने तिमीलाई म यति रुपियाँ के भन्छ त्यति बराबरको म तिमीलाई सर्टेन पर्सेन्टेज दिन्छु, होइन। त यसरी कुनै पनि एउटा बिजनेस क्रिएट गर्नको लागि, फर्म गर्नको लागि जुन हामीले अरू अरू मान्छेलाई इन्भाइट गर्छौँ कि आफूलाई जोइन गर, होइन, मलाई जोइन गर, अनि उनीहरू बापत हामीले के गर्छौँ भने उनीहरूसँग सर्टेन पैसा लिन्छौँ र त्यो पैसा लिए बापत हामीले एउटा एग्रिमेन्ट गर्छौँ कि ल तिम्रो यति हिस्सेदारी यो कम्पनीमा भयो, होइन, अब यो कम्पनीले प्रफिट गर्छ या लस गर्छ त्यसमा तिमी पनि सहभागी हुनेछौ, होइन। भन्नाले इन्डाइरेक्टली त्यो पनि त्यस कम्पनीको एउटा मेम्बर बन्छ, त्यसलाई हामी भन्छौँ सेयर। र यसरी एउटा मेम्बर जुन बनेको हुन्छ त्यो मेम्बरलाई हामीले सेयर होल्डर भन्छौँ र उसले आफूले लियो बापत, होइन, कति उसले लिएछ, कति पर्सेन्टेज लिएछ, त्यसलाई हामीले भन्छौँ सेयर। त बुझ्नुभयो साथीहरू, जति पनि कम्पनीहरू छ यहाँनिर सबै कम्पनीहरूको यस्तै छ। सबै कम्पनीमा तपाईँहरूले देख्नुभयो होला पार्टनरसिप फर्म हुन्छ, दुई वा दुईभन्दा बढी के भन्छ मान्छेहरू मिलेर एउटा फर्म चलाइरहेको हुन्छ, क्रिएट गरिरहेको हुन्छ। So simple, it is just like a partnership. पार्टनरसिपमा more than 2 पिपलहरू हुन्छ, यहाँ पनि अब 1000 हुनसक्छ, 100 हुनसक्छ, जति पनि इन्भेस्टरहरू हुनसक्छ। त्यही भएर यसलाई हामी पार्ट पार्ट जुन टुक्रा गरिरहेको छौँ त्यसलाई सेयर भन्छौँ र यसमा पार्टिसिपेट हुने जति पनि मान्छेहरू छ सबैलाई हामीले सेयर होल्डर भन्छौँ। ओके, यो बुझ्नुभयो सबैजनाले? सेयर र share holder, share holder means मान्छे र सेयर मिन्स उसले क्यारी गरेको सर्टेन पर्सेन्टेज। सो अब के हुन्छ भने जब कुनै पनि मान्छेले त्यस कुनै पनि कम्पनीको लागि एबिसी कम्पनीको सेयर होल्डर भइसकेपछि अब त्यो पनि त्यस कम्पनीको प्रफिट लससँग सहभागिता हुन्छ। यदि कम्पनीलाई प्रफिट भइरहेछ या कम्पनीलाई लस भइरहेछ भने त्यो मान्छेले त्यसमा सहभागी हुन्छ, होइन, लसमा लस सेयर गर्नुपर्छ र प्रफिटमा प्रफिट सेयर गर्नुपर्छ। त यसरी कुनै पनि बिजनेस चलिरहेको हुन्छ र सेयरहरू पनि यसरी नै हुन्छ। Okay, like a partnership. अहिलेसम्म तपाईँहरूले बुझ्नुभयो भने त्यो त एउटा व्यावहारिक रूपमा मैले तपाईँहरूलाई जानकारी गराएको, होइन, कि यसरी सेयरको कन्सेप्टलाई बुझ्न सकिन्छ। ल, अब हामी सेयरको कारोबार चाहिँ पहिला सेयरको कारोबार गर्नुभन्दा पहिला हामीले बुझ्नुपर्छ कि सेयरको कति प्रकारको हुन्छ। हामीले कुन सेयरमा अब तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, अब अचानक तपाईँले कुनै जानुपर्ने ए बाटोतर्फ तर तपाईँले सेयरको बी बाटो रोज्नु भएन अनि तपाईँलाई लस हुन सक्छ। त्यही भएर तपाईँले सबभन्दा पहिला बुझिराख्नुपर्छ कि टाइप्स अफ सेयर भनेको कति प्रकारको हुन्छ, हैन। के छ भने सेयरको जानकारीको लागि सबभन्दा पहिला हामीले सेयर 4 टाइप्सको हुन्छ है।
बुझ्नुहोस्, सेयर कति प्रकारको हुन्छ? सेयर चार प्रकारको हुन्छ। पहिलो एउटा हुन्छ तपाईँको राइट सेयर, त्यसको हुन्छ अर्को हुन्छ इनिसियल पब्लिक अफरिङ, त्यसको हुन्छ एफपिओ र त्यसपछि हुन्छ अक्सन सेयर। यसरी गरेर चारवटा सेयर तपाईँको सेयरको टाइप छ, हैन। अब हामीले यो चारवटा सेयर अब कुन कुन कस्तो खाले सेयरलाई के के भन्छ त्यो कुरा हामीले यसै भिडियो मार्फत बुझ्नेछौँ। सो फर्स्ट अफ अल हामी डिस्कस गरौँ आइपिओ को बारेमा। आइपिओ भन्नाले कस्तो सेयर हो त? यसको फुल फर्म चाहिँ हुन्छ इनिसियल पब्लिक अफरिङ। हेर्नुहोस्, नेमले नै क्लियर छ, इनिसियल पब्लिक अफरिङ भन्नाले त्यस्तो सेयर जुन कि आजसम्म कहिले पनि सेयरमा मतलब मार्केटमा लिस्ट नै भएको छैन, कहिले आएकै छैन, कम्पनीले कहिले इस्यु नै गरेको छैन, त्यस्तो सेयरलाई हामीले के भन्छौँ भने इनिसियल पब्लिक अफरिङ। अब हेर्नुहोस्, तपाईँहरूको मनमा एउटा क्वेसन आइरहेको होला कि मैले भने कि अहिलेसम्म कहिले पनि लिस्ट नै भएको छैन, कहिले आएकै छैन, कम्पनीले इस्यु गरेकै छैन, त्यस्तो होइन। अब हेर्नुहोस्, कम्पनी क्रिएट गर्ने बेलामा के भन्छ पार्टनर्सहरू हुन्छ, त्यो पार्टनर्सहरूमा जसलाई हामीले प्रोमोटर सेयर भन्छौँ, त्यो के भन्छ डाइरेक्टर्सहरू हुन्छ जसले आफ्नो आफ्नो सेयरहरू पैसा लगाएर इन्भेस्ट गरेको हुन्छ। तर कम्पनीलाई अझै पैसा चाहिएको हुन्छ त उसले के गर्छ भने अब पब्लिकको माझमा, होइन, पब्लिक अब जेनरल पब्लिक म तपाईँ जस्तै हामी थुप्रै मान्छेहरू हुन्छ, होइन, तिनीहरूको माझमा कम्पनीले आफ्नो हिस्सेदारी, होइन, ल्याएको हुन्छ। अब त्यो हिस्सेदारी हामीले किन्छौँ र त्यसको बापत हामी पनि त्यस कम्पनीको एउटा सेयर होल्डर बन्न पुग्छौँ है। त्यही भएर आइपिओ को बारेमा जान्नु पर्दा के हामी भन्न सक्छौँ भने आइपिओ भनेको त्यस्तो सेयर हो जुन कि अहिलेसम्म कम्पनीले पब्लिकको लागि है, जेनरल पब्लिकको लागि मार्केटमा ल्याएकै छैन, त्यस्तो खाले सेयरलाई हामीले आइपिओ भन्छौँ है। र आइपिओ जहिले पनि कति रेटमा हुन्छ भने 100 रुपियाँ पर कित्ता हुन्छ, होइन, एउटा कित्ताको 100 रुपियाँ हुन्छ र त्यस बापत हामीले लगानी गर्न सक्छौँ। बुझ्नुभयो तपाईँहरूले? यस। त्यसै गरेर अब हामी अर्कोमा के बुझ्न सक्छौँ भने नेक्स्ट हामी जान्छौँ एफपिओमा है। एफपिओ भनेको फर्दर पब्लिक अफरिङ, होइन, के भन्छ यसलाई हामी फर्दर पब्लिक अफरिङ भन्छौँ। अर्थात् के हुन्छ भने कम्पनीले मानौ एकचोटि आफ्नो आइपिओ इस्यु गरिसक्यो, होइन, र त्यसपछि उसले क्यापिटल आफ्नो पुरा गर्यो, पैसाको मतलब जति उसलाई चाहिएको थियो त्यति उसले क्यापिटल आफ्नो पुरा गर्यो। तर कुनै कारणवश कम्पनीलाई फेरि पैसाको आवश्यकता पर्यो भने त्यही सेम टु सेम कम्पनीले आफ्नो के भन्छ सेयर फेरि दोस्रो पटक, होइन, आइपिओ को फर्ममा नै यदि मार्केटमा लिएर आउँछ, जेनरल पब्लिकको लागि लिएर आउँछ भने त्यसलाई हामीले एफपिओ भन्छौँ। अर्थात् एउटा आइपिओ त पहिलोचोटि लिएर आउँछ र दोस्रोचोटि फेरि कम्पनीले आफ्नो जेनरल पब्लिकको लागि यदि कुन सेयर इस्यु गरिरहेको छ भने त्यसलाई पनि हामीले के भन्छौँ भने एफपिओ भन्छौँ है। FPO second time IPO issue हुन्छ भने त्यसलाई हामीले एफपिओ भन्ने काम गर्छौँ, फर्दर पब्लिक अफरिङ हुन्छ। बुझ्नुभयो? आइपिओ भनेको फर्स्ट टाइम र एफपिओ भनेको सेकेन्ड टाइम हुन्छ। त्यसै गरेर अर्को थर्ड सेयर हामीले कसलाई बुझ्छौँ भने राइट सेयर। हेर्नुहोस्, राइट सेयर भनेको पनि के हुन्छ भने यो पनि एउटा सेयरको टाइप्स हो र यो कस्तो खाले सेयर हो भने हेर्नु, कुनै पनि कम्पनीले अघि नै मैले भने एफपिओ भनेको सेकेन्ड टाइम लिएर आउँछ र त्यसपछि अब राइट सेयरको कुरा गर्दाखेरि अब यसले पनि कम्पनीले यसमा सेयर आफ्नो इस्यु गर्दछ है, सेयर कम्पनीले इस्यु गर्छ, तर कसको लागि इस्यु गर्छ भने जेनरल पब्लिकको लागि इस्यु गर्दैन, जुन कि हामीले आइपिओ र एफपिओमा हेऱ्यौँ सबैको लागि इस्यु गर्छ, त्यस्तो होइन। राइट सेयरमा जहिले पनि कम्पनीले आफ्नो एक्जिस्टिङ सेयर होल्डरको लागि सेयरहरू इस्यु गर्ने काम गर्छ। अर्थात् यसमा कुन कुन सेयर होल्डरले भनेको कुन कुन मान्छेले आफ्नो सेयर बाई गर्न सक्छ त त्यस्तो सेयर जसले पहिलादेखि नै त्यो कम्पनीको सेयरलाई होल्ड गरेर बसेको छ, एक्जिस्टिङ कस्टमरहरू, एक्जिस्टिङ सेयरहरू हुनुहुन्छ, उहाँहरूले मात्र त्यो सेयरलाई बाई गर्न सक्नुहुन्छ। र यसरी जुन बाई गर्ने प्रोसेस छ, सेयर इस्यु गर्ने प्रोसेस छ एक्जिस्टिङ सेयर होल्डरको लागि, त्यसलाई हामीले राइट सेयर भन्ने गर्छौँ। र अन्तिम चाहिँ 4 नम्बर भन्नाले 4 टाइप्स यसको कुन हुन्छ भने लास्टमा बच्यो अक्सन सेयर। अब हेर्नुहोस्, अक्सन सेयर नेमले नै क्लियर छ, लिलामीवाला सेयर। अर्थात् यसमा कस्तो खाले लिलामीको सेयर आउँछ, जुन कि यो सेयर भनेको राइट सेयरबाट नै अक्सन सेयर क्रिएट हुने हो। अब कम्पनीले कुनै मानौ एकछिनको लागि इक्जाम्पल, कम्पनीले 1000वटा राइट सेयर इस्यु गर्यो, तर अब किन्ने मान्छे जम्मा 100वटा होइन, उसको जम्मा 1000वटा उसले इस्यु गरेको छ राइट सेयर, तर मान्छेले कति किन्यो भने 100वटा मात्र किन्यो र बाँकी रहेको 900 कितालाई के गर्ने होइन, कम्पनीलाई त चाहिन्छ पैसा, त कम्पनीले पैसा क्याप्चर गर्नको लागि उसले राइट सेयर इस्यु गर्यो भन्नाले एक्जिस्टिङ सेयर होल्डरको लागि सेयर इस्यु गर्यो, तर अब सेयर के भन्छ एक्जिस्टिङ सेयरहरूले इन्ट्रेस्ट नदेखाएर होइन बाई गरेन, जम्मा 100 युनिट बाई गर्यो, 1000मा जम्मा 100 युनिट बाई गर्यो भने त्यो अब र बाँकी रहेको 900 युनिटलाई के गर्ने होइन, त कम्पनीले के गर्छ भने त्यो 900 युनिटलाई होइन बाँकी रहेको राइट सेयर जुन अनसब्सक्राइब भएको छ होइन, त्यो बाँकी रहेको सेयरलाई अब के गर्छ भने लिलामी गरिदिन्छ।
लिलामी भन्नाले अब उसले आफ्नो बिडिङ गर्ने काम, बिडिङ पब्लिकको माझमा बिडिङ ल्याइदिन्छ, होइन, लिलामी गर्छ कि सर्टेन यति किता छ, होइन, यति किता अब यतिको दरले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो यो जुन लिलामीको प्रोसेसबाट जुन सेयर हुन्छ, त्यो सेयरलाई हामीले के भन्छौँ भने कुन सेयर भन्ने काम गर्छौँ त? अक्सन सेयर भन्छौँ। अक्सन सेयर मिन्स लिलामीबाट आएको सेयरलाई अक्सन सेयर भनिन्छ। र लिलामीबाट कसरी आउँछ? जब राइट सेयर अनसब्सक्राइब हुन्छ, फुल्ली सब्सक्राइब भएको हुँदैन भने त्यस्तो सेयरलाई हामीले अक्सनको रूपमा सेल गर्छ कम्पनीहरूले र त्यो सेयर यदि हामीले बाई गरिरहेछौँ भने त्यसलाई हामी अक्सन सेयर भन्ने काम गर्छौँ। त यसरी कुनै पनि कम्पनीले फोर फेजमा आफ्नो सेयरलाई इस्यु गर्न सक्छ। अर्थात् पहिलो आइपिओको फर्ममा, दोस्रो एफपिओको फर्ममा, तेस्रो चाहिँ राइट सेयरको फर्ममा र चौथो चाहिँ अक्सनको सेयर फर्ममा। अब हामीलाई चाहिँ कस्तो सेयर किन्दाखेरि सजिलो हुन्छ, कस्तो सेयर किन्दाखेरि लस हुँदैन, होइन, प्रफिट नै रहन्छ। हामीले भन्नाले जुन मान्छे नयाँ छ त्यो चाहिँ कस्तो सेयरमा लाग्नुपर्छ त उनीहरूले सबभन्दा पहिला आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ, जसमा के भन्छ सेयर होल्डरलाई कहिले पनि लस हुँदैन। अहिलेसम्म हामीले साथीहरू सेयरको बेसिक कन्सेप्टको बारेमा मात्र बुझ्यौँ कि सेयर हो के र सेयरको टाइप्स कति प्रकारको हुन्छ, होइन। अब हामी जानौँ कि सेयर मार्केट भनेको के हो। सेयर मार्केट नेमले नै क्लियर छ। जेनरली हामी मार्केट भनेको के बुझ्छौँ? त्यस्तो प्लेस जहाँनिर लाइक बाइङ एन्ड सेलिङ हुन्छ, होइन, त्यसलाई हामीले मार्केट भन्ने काम गर्छौँ। त सिम्पली सेयर मार्केट भनेको पनि यस्तै हो। सेयर मार्केट भनेको त्यस्तो ठाउँ हो, होइन, त्यस्तो प्लेस हो, प्लेटफर्म हो जहाँनिर सेयरको बाई र सेल हुन्छ। एकातर्फ सेयर किन्ने मान्छेहरू हुन्छ भने अर्कोतिर सेयर बेच्ने मान्छे हुन्छ र त्यो दुवैको ट्रान्जेक्सन जुन वेमा हुन्छ, जुन प्रोसेसमा हुन्छ, त्यसलाई हामी सेयर मार्केट भन्छौँ। So share market clear. Share market means it is the place where buying and selling of shares are done, होइन, जहाँनिर सेयर किन्ने र बेच्ने काम हुन्छ त्यस्तो ठाउँलाई हामीले सेयर मार्केट भन्छौँ। र सेयर मार्केटको पनि टाइप्स हुन्छ, होइन, जसरी तपाईँहरूको जेनरल मार्केटमा हुन्छ नि, हामीले चौकहरूमा जान्छौँ र अर्को एक मेन बजारमा जान्छौँ, हो त त्यस्तै पनि यहाँ पनि छ, होइन। मैले त्यो जोक मात्र गरेको। मेनली सेयर टाइप, सेयर मार्केटको दुईटा टाइप्स हुन्छ। एउटा हुन्छ तपाईँको प्राइमरी सेयर मार्केट, अर्को हुन्छ सेकेन्डरी सेयर मार्केट, होइन। प्राइमरी that means main, जहाँनिर अघि नै मैले भनेको थिएँ नि तपाईँहरूलाई आइपिओ इस्यु हुन्छ, हो आइपिओ किन्न पाइन्छ, यस। त्यो प्राइमरी मार्केट भनेको त्यस्तो मार्केट हो जहाँनिर किन्ने काम मात्र हुन्छ, त्यो पनि कस्तो सेयर त? आइपिओ सेयर, होइन। फर्स्ट टाइम इस्यु हुने सेयर जसलाई हामीले बाई गर्छौँ त्यसलाई हामीले प्राइमरी मार्केट भन्छौँ, होइन। यसमा जेनरली आइपिओ नै इस्यु भएको हुन्छ, आइपिओ किन्न पाइन्छ, एफपिओहरू किन्न एप्लाई गर्न पाइन्छ, होइन। त्यस्तो सेयर मार्केटलाई हामीले प्राइमरी सेयर मार्केट भन्छौँ। र प्राइमरी सेयर मार्केट जहिले पनि सेफ हुन्छ, सिक्योर हुन्छ, मतलब भन्न पर्दा जहिले पनि प्रफिट नै हुन्छ, लसको कुरा आउँदैन, होइन। किनभने यसमा हामीले के गर्छौँ भने 100 रुपियाँमा हामीले कुनै पनि सेयर इक्विटी किन्ने काम गर्छौँ र त्यसलाई जेनरली 100 रुपियाँमा किन्छौँ भने त्यो definitely after few days, after few month त्यो जेनरली हाई नै हुन जान्छ, होइन। त्यही भएर लस हुने पोसिबिलिटी हुँदैन, किनभने यसमा हामीले एकदम मिनिमम रेटमा सेयर बाई गरेका हुन्छौँ भने त्यस्तो प्लेसलाई हामीले के भन्ने? प्राइमरी सेयर मार्केट भन्ने। र नेक्स्ट, अब प्राइमरी सेयर मार्केट त मैले बुझाइदिएँ, होइन। अब कुरा गर्दाखेरि, होइन, अब जाउँ अर्को सेकेन्डतर्फ, सेकेन्डरी मार्केट। हेर्नुहोस्, सेकेन्डरी मार्केट भनेको त्यस्तो प्लेस हो जहाँनिर प्राइमरी मार्केट पनि एभाइलेबल छ। भन्नाले प्राइमरी मार्केटबाट जुन तपाईँले सेयर किन्नुभयो, आइपिओ किन्नुभयो, अब त्यसलाई किन्यो, होइन, तर बेच्नको लागि ठाउँ चाहियो नि, हो त त्यो जुन बेच्ने प्लेस छ त्यसलाई हामीले सेकेन्डरी मार्केट भन्छौँ। अर्थात् यसलाई इक्जाम्पलबाट बुझौँ। फर्स्ट टाइम सेयर इस्यु भयो, त्यसलाई हामीले प्राइमरी मार्केटबाट लिन्छौँ, यानि कि 100 रुपियाँको दामले लियो। र त्यसपछि अब मानौ त्यो सेयर 100 रुपियाँमा जुन तपाईँले सेयर किन्नुभयो त्यसको दाम अचानक 800 रुपियाँ भइसक्यो, 900 रुपियाँ भइसक्यो, होइन। र त्यसलाई अब बाई गर्छौँ, मतलब हामीले सेल गर्ने काम गर्छौँ। आखिर तपाईँले सेल गर्नुहुन्छ त कुनै न कुनै मान्छेले बाई गर्छ अनि त तपाईँको सेलिङ कम्प्लिट हुन्छ नि, सेल कम्प्लिट हुन्छ, हो कि होइन? हो त यसरी तपाईँले सेल गर्नुभयो र एउटा प्राइस लेभलमा मानौ फर इक्जाम्पल 500मा तपाईँले किन्नुभयो 100मा, तर त्यसलाई तपाईँले 500मा बेच्नु भइरहेछ। त्यो जुन 500मा बेच्नु भइरहेछ र त्यसले अब कुनै मान्छे होला, होइन, त्यसले जुन 500मा बाई गर्न खोजिरहेको छ भने त्यो के भन्छ प्रोसेसलाई हामीले कहाँबाट एप्लाई हुन्छ त? सेकेन्डरी सेयर मार्केटबाट एप्लाई हुन्छ। सेकेन्डरी सेयर मार्केटबाट जहिले पनि के भन्छ आफ्टर प्राइमरी मार्केट हुन्छ भन्नाले एउटा सर्टेन रेन्ज भन्नाले उसले 100 रुपियाँमा एभाइलेबल छ भने 100 रुपियाँमा पनि किन्न सक्छ, मोर देन 100मा एभाइलेबल छ भने 100मा पनि किन्न सक्छ। त्यसलाई हामीले सेकेन्डरी सेयर मार्केट भन्छौँ हैन। जसमा प्राइमरी जति पनि प्राइमरी सेयर होल्डरहरू छ, जसले फर्स्ट टाइम आइपिओ एप्लाई गरेको थियो र पर्यो र त्यसलाई बेच्न खोजिरहेको छ भने त्यहाँनिर जुन एभाइलेबल मान्छे हुन्छ जसले बाई गर्छ त्यसलाई हामीले सेकेन्डरी सेयर मार्केट भन्छौँ। फर्स्ट टाइम बाई गरिरहेछ भने प्राइमरी मार्केटबाट, सेकेन्ड टाइम बाई गर्छ, सेकेन्ड टाइम भन्नाले एउटा रेन्ज हुन्छ, प्राइस फिक्स गरेको हुन्छ, त्यसमा बाई गरिरहेछ भने त्यसलाई हामीले सेकेन्डरी मार्केट भन्छौँ। र जहिले पनि म एउटा के सजेसन दिन्छु भने जो जो नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँले सबभन्दा पहिला आइपिओ एप्लाई गर्नुहोस्, प्राइमरी मार्केटबाट किन्नुहोस्, त्यसपछि मात्र सेकेन्डरीमा इन्ट्री गर्नुहोला, तपाईँहरूको लागि बेनिफिसियल हुन्छ। साथीहरू, अहिले हामीले के बुझ्यौँ भने सेयर र सेयर मार्केटको बारेमा बुझ्यो र कुन सेयर मार्केटमा आउँदाखेरि तपाईँलाई के भन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन। म एकचोटि अझै रिकल गराइदिइरहेको छु, जहिले पनि सेयरमा आइपिओमा आउनुपर्छ र सेयर मार्केटमा प्राइमरी मार्केटमा फर्स्टमा इन्टर गर्नुपर्ने हुन्छ। जरुरी छैन कि प्राइमरी मार्केट तपाईँसँग नलेज छ, तपाईँ पहिलादेखि नै लाग्नुभएको छ भने सेयर मार्केटमा राम्रो छ, सेकेन्डरीमा जानुहोस् होइन। तर जो मान्छे जो लगानीकर्ता नयाँ आउनुहुन्छ र सेयर मार्केटमा आउन चाहनु भइरहेको छ भने उहाँहरूको लागि प्राइमरी मार्केट सबभन्दा बेस्ट रहेको छ र प्राइमरी मार्केटमा तपाईँले आइपिओ एप्लाई गरेर चाहिँ के भन्छ आफ्नो इन्भेस्टमेन्टलाई बढाउन सक्नुहुन्छ। मतलब अब सबैको जसरी अब कोही मान्छे नयाँ हुनुहुन्छ होइन, अब चारैतिर सेयरको हल्ला सुनिँदैछ, उसले यति किता एप्लाई गर्यो, उसले यति किता एप्लाई गर्यो, उसलाई यति रुपियाँ प्रफिट भइसक्यो होइन, त उहाँहरूको मनमा पनि आउँछ कि मैले पनि सेयर मार्केटमा लाग्नु पर्यो। त सेयर मार्केटमा लाग्ने कसरी, कुन बाटो छ, कसरी गर्ने, के के कुरा आवश्यकता पर्दछ, यी सबैको बारेमा तपाईँले म वान बाई वान गरेर बताउने छु। सो ध्यानले सुन्नुहोला। सबभन्दा पहिला सेयर मार्केटमा वा सेयर बजारमा आउनको लागि तपाईँसँग दुईटा कुरा अनिवार्य रूपमा हुन आवश्यक छ। पहिलो एउटा कुरा तपाईँसँग ब्याङ्क एकाउन्ट हुनुपर्छ, भन्नाले कुनै पनि ब्याङ्कमा तपाईँको खाता हुनु पर्यो र त्यसपछि डिमेट एकाउन्ट हुनु पर्यो। यो दुईटा एकाउन्ट भएपछि तपाईँले सेयर मार्केटमा इन्टर गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट भन्नाले तपाईँले कुनै पनि ब्याङ्क भन्नाले त्यस्तो ब्याङ्कलाई चुज गर्नुहोला जसको डिपी चार्ज जिरो हुन्छ भन्नाले, अर्थात् तपाईँले किनभने कतिपय यस्तो ब्याङ्कहरू छ जसमा तपाईँले सेयर एप्लाई गर्दाखेरि तपाईँले पर एप्लाईमा होइन 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जति कट्ने गर्छ। त्यही भएर त्यस्तो ब्याङ्क चुज गर्नुहोस् जसरी पनि के भन्छ जसमा डिपी चार्ज जिरो छ होइन, जसमा एप्लाई गर्दाखेरि चार्ज लाग्दैन त्यो। र दोस्रो चाहिँ डिमेट एकाउन्ट हुन आवश्यक छ। र ब्याङ्क एकाउन्ट र त्यसपछि ब्याङ्क एकाउन्ट खोलाउने कसरी तपाईँ सबैलाई थाहा होला होइन, के के कुरा आवश्यकता पर्छ, मान्छे हुनुपर्छ, त्यसको नागरिकता हुनुपर्छ, फोटो हुनु पर्यो, त्यो लिएर कहाँ जाने त ब्याङ्कमा जाने होइन, ब्याङ्कमा गएर आफ्नो तपाईँले खाता खोलाउनु पर्ने हुन्छ सबभन्दा पहिला। र दोस्रो चाहिँ डिमेट एकाउन्ट खोलाउनको लागि अब डिमेट एकाउन्ट हो के, हेर्नुहोस् पहिला बुझ्नु पर्यो तपाईँलाई ब्याङ्क एकाउन्ट हो के र डिमेट एकाउन्ट के हो। त ब्याङ्क एकाउन्ट भनेको त्यस्तो एकाउन्ट हो जसले तपाईँको पैसालाई होल्ड गर्ने काम गर्छ होइन। तपाईँले ब्याङ्कमा जानुहुन्छ, पैसा डिपोजिट गर्नुहुन्छ, विथड्रोल गर्नुहुन्छ, त उसले तपाईँको मनीलाई होइन, पैसा जुन छ, मनी जुन छ त्यसलाई होल्ड गर्ने काम गर्छ भने त्यसलाई हामीले ब्याङ्क एकाउन्ट भन्छौँ होइन। त्यसै गरी अब डिमेट एकाउन्ट हो के, डिमेट एकाउन्ट किन चाहियो त हेर्नुहोस्, डिमेट एकाउन्ट भनेको त्यस्तो एकाउन्ट हो जसले तपाईँलाई को सेयरलाई होल्ड गर्ने काम गर्छ। अर्थात् जुन तपाईँले सेयर किन्नु भएको छ त्यसलाई राख्नको लागि ठाउँ चाहियो, हो कि होइन? सेयर त हावामा हुँदैन, त त्यसलाई जुन राख्नको लागि ठाउँ चाहिन्छ त्यसलाई भन्छ हामीले डिमेट एकाउन्ट। पैसा होल्ड गर्नु पर्यो ब्याङ्क एकाउन्ट, सेयर होल्ड गर्नु पर्यो डिमेट एकाउन्ट। त डिमेट एकाउन्ट खुलाउन पनि जरुरी छ। बिना डिमेट एकाउन्ट खुलाइकन तपाईँले सेयर एप्लाई गर्न पाउनुहुन्न। डिमेट एकाउन्ट एप्लाई गर्नको लागि, डिमेट एकाउन्ट खुलाउनको लागि के के कुरा चाहिन्छ, त्यसमा पनि तपाईँको नागरिकता हुनु पर्यो, मान्छे स्वयं प्रेजेन्ट हुनु पर्यो र त्यसपछि फोटो हुनु पर्यो। यसरी गरेर तपाईँले डिमेट एकाउन्ट खुलाउन सक्नुहुन्छ। र डिमेट एकाउन्ट खुलाउनु पनि अब कहाँ जाने त हेर्नुहोस्, तपाईँसँग दुईटा तरिका छ। या त तपाईँले ब्याङ्कमा नै खोलाउन सक्नुहुन्छ डिमेट एकाउन्ट, अर्थात् त्यस्तो ब्याङ्क चुज गर्न सक्नुहुन्छ जसको आफ्नो क्यापिटल छ। लाइक इक्जाम्पल म दिइदिन्छु, जस्तै सिद्धार्थ क्यापिटल भइसक्यो, एनआइसिए क्यापिटल भइसक्यो, सेन्चुरी भइसक्यो, नबिल क्यापिटल भइसक्यो, यस्तो ठाउँहरू छ, ब्याङ्कहरू छ जसमा क्यापिटल एड छ। त जुनसुकै क्यापिटल ब्याङ्कमा क्यापिटल एड छ त्यहाँनिर गएर तपाईँले आफ्नो डिमेट एकाउन्ट खोलाउन सक्नुहुन्छ। होइन, यदि तपाईँले ब्याङ्कमा खोलाउन मन लागेन भने तपाईँले ब्रोकर होइन, एजेन्टहरू जुन हुन्छ, ब्रोकर हुन्छ, जसरी तपाईँको नेपालमा के भन्छ थुप्रै छ, लाइक नासा, सबभन्दा नासा सेक्युरिटिज पनि ब्रोकर हो, त्यसपछि तपाईँको सिक्युरिटी पनि ब्रोकर हो, नेपाल सरकार, मतलब थुप्रै छ जहाँनिर तपाईँले डिमेट एकाउन्ट खोलाउन सक्नुहुन्छ होइन। अब डिमेट एकाउन्ट खोलाउने पनि आफ्नो आफ्नो प्रोसेस छ, तपाईँले फिजिकली पनि खोलाउन सक्नुहुन्छ, अनलाइन पनि एप्लाई गर्न सक्नुहुन्छ, तपाईँलाई जसरी सुइटेबल छ त्यसरी गर्न सक्नुहुन्छ।
तपाईँहरूको नजिकै यदि कुनै के भन्छ ब्रोकर छ भने त्यहाँनिर गएर खुलाउन सक्नुहुन्छ, होइन भने तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब अनलाइन एप्लाई कसरी गर्ने हैन, त्यसको बारेमा म तपाईँहरूलाई यहाँ यसै भिडियो मार्फत बताउँदैछु हैन। अब मैले बसेको ठाउँमा तपाईँको के भन्छ नासा सेक्युरिटिज ब्रोकर छ, जुन कि नजिकै छ, राम्रो पनि छ हैन। अब त्यहाँनिर मैले एउटा इक्जाम्पलको रूपमा मात्र भन्न के भन्छ देखाउँछु तपाईँहरूलाई, अरू पनि तपाईँहरूको नजिक होला त्यहाँनिर बुझ्न सक्नुहुन्छ हैन। सबभन्दा पहिला ब्रोकर एकाउन्ट खुलाउनको लागि अर्थात् ट्रेडिङ एकाउन्ट के भन्छ ट्रेडिङ होइन डिमेट एकाउन्ट खुलाउनको लागि सबभन्दा पहिला तपाईँले अनलाइनबाट जानु भइरहेछ भने क्रोममा जानुहोस् हैन। क्रोममा गएर त्यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ KYC dot, हेर्नुहोस् यहाँनिर आइसक्यो मेरो नाम नासा सेक्युरिटिज, यहाँनिर म क्लिक गर्छु। अब नासा सेक्युरिटिज यहाँनिर मैले पहिलादेखि नै के भन्छ तपाईँहरूलाई देखाउनुभन्दा पहिला मैले एप्लाई गरेको थिएँ, म यसलाई एडिट गरिदिरहेको छु। अब हेर्नुहोस् यहाँनिर तपाईँले आफ्नो बेसिक डिटेल्सहरू राख्न सक्नुहुन्छ। तपाईँले यो सबै जति पनि डिटेल्सहरू छ यो सब फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि नेक्स्टमा जानुहोला हैन। नेक्स्टमा गइसकेपछि तपाईँले यस्तो अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् यहाँ एब्रोड डिटेल्स छ, यहाँनिर यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ वा इनसाइड नेपाल हुनुहुन्छ भने आफ्नो हेरेर टिक गर्नुहोला। र त्यसपछि अब एड्रेसमा तपाईँको के भन्छ दुईवटा एड्रेस लिन्छ हैन, के भन्छ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस अर्थात् करेन्ट एड्रेस। त पर्मानेन्ट एड्रेसमा तपाईँले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर बाई डिफल्ट नेपाल दिएको छ, तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपाल सिलेक्ट गर्नुहोला। त्यसपछि प्रोभिन्स यहाँबाट कुनै पनि चुज गर्नुहोला। त्यसपछि तपाईँले डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। म्युनिसिपालिटी तपाईँ कहाँ बस्नुहुन्छ, कुन म्युनिसिपालिटी छ। फर इक्जाम्पल म यहाँनिर आफ्नो म्युनिसिपालिटीको नाम लेखिदिइरहेको छु लाइक this. त्यसपछि तपाईँले वार्ड नम्बर लेख्नुपर्ने हुन्छ हैन। वार्ड नम्बर लेखिसकेपछि अब यहाँनिर तपाईँको फोन नम्बर छ, तपाईँले मोबाइल नम्बरहरू दिन सक्नु के भन्छ मोबाइल नम्बर दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले के भन्छ यदि तपाईँको करेन्ट डिटेल्स हैन पर्मानेन्ट डिटेल्स बोथ सेम छ भने तपाईँले के भन्छ फिलअप गर्नु पर्दैन, टिक लगाइदिँदाखेरि हुन्छ। होइन भने वान बाई वान फिलअप गरेर तपाईँ जान सक्नुहुन्छ अगाडि। र यति गरिसकेपछि अब तपाईँले ब्याङ्क डिटेल्समा जानुपर्ने हुन्छ। नेक्स्ट गर्दै जानुहोला, तपाईँ आफै सबै इन्स्ट्रक्सनहरू तपाईँ वान बाई वान गर्न सक्नुहुन्छ। ब्याङ्क डिटेल्समा गएर टाइप्स अफ ब्याङ्क छ भनेको तपाईँको खाता कुन छ, करेन्ट एकाउन्ट छ कि सेभिङ एकाउन्ट छ। त्यसपछि यहाँनिर ब्याङ्क डिटेल्स छ, ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि नेम अफ ब्याङ्क सिलेक्ट गर्नुहोला, यति धेरै ब्याङ्कहरू छ। र त्यसमध्ये के भन्छ जसमा तपाईँको खाता छ। त्यसपछि एड्रेस अफ के भन्छ ब्याङ्क, कहाँनिर तपाईँको ब्याङ्क छ त्यो एड्रेस लेख्नु होला। त्यति गरिसकेपछि नेक्स्टमा जानुहुन्छ भने तपाईँले अकुपेसनको अप्सन पाउँछ र त्यो अकुपेसनमा गएर तपाईँले आफ्नो पेसा चुज गर्न सक्नुहुन्छ। लाइक यहाँनिर अप्सनहरू दिएको छ business, agriculture, other, retire, student, government, तपाईँ जुन हुनुहुन्छ त्यो क्लिक गर्नुहोला। त्यसपछि types of business, private, manufacturing कस्तो छ त्यो गर्नुहोला र एड्रेस लेख्नुहोला। त्यसपछि डिजाइनेसन तपाईँको पोस्ट के छ, आइडी नम्बर के छ र त्यसपछि लास्टमा हेर्नुहोस् के लेखिएको छ, involvement in investment companies which are establish for security trading. यसलाई नो गर्नुहोला किनभने तपाईँ फर्स्ट टाइम ट्रेडिङ एसोसिएट हुँदै हुनुहुन्छ, त्यही भएर यसमा नो गर्नुहोला। र त्यसपछि डकुमेन्टेसन, अब डकुमेन्टेसनमा जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल तपाईँले यहाँ पाउनुहुन्छ upload applicant recent photo भन्नाले यहाँनिर तपाईँले आफ्नो पासपोर्ट साइज फोटो अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि रिसेन्ट खाले। र त्यसपछि सेकेन्डमा तपाईँले यहाँनिर लेखेको छ नागरिकता हातमा बोकेर फोटो खिच्नु अनि उक्त फोटो अपलोड गर्नुहोस्। अर्थात् तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो नागरिकताको फ्रन्ट साइडबाट सेल्फी लिएर यहाँनिर फोटो अपलोड गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि नागरिकताको फ्रन्ट साइड, त्यसै गरेर ब्याक साइड र सिग्नेचर गरेर तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। र अपलोड गरिसकेपछि लास्टमा तपाईँलाई कन्फर्मेसन साइज सोध्छ कि कन्फर्म गर्नुहोस् कि होइन, जुन तपाईँको एड्रेस डिफर छ होइन, त्यो के कारणले डिफर छ, माइग्रेसन म्यारेज गरेर तपाईँले एक ठाउँबाट अर्को ठाउँमा आउनुभएको छ कि माइग्रेसन गरेर आउनुभएको छ भन्नाले बसाइसराई गरेर आउनुभएको छ कि कुनै रिजन छैन यतिकै। सो बेसिकली नन गर्नु होला होइन। त्यसपछि अब ब्रान्च सिलेक्ट गर्नु होला, तपाईँको जहाँ जहाँ ब्रान्च हुन्छ, जसरी नासा सेक्युरिटिजको ब्रान्च छ तपाईँको काठमाडौँ, जनकपुर, वीरगन्ज होइन, त तपाईँले कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ जुन कि तपाईँको नजिक छ। त्यसपछि यहाँनिर टिक गर्नुहोला I agree, I agree. त्यसपछि यहाँ एप्लिकेन्टको नेम भन्नाले आफ्नो नेम राख्नुहोला। त्यसपछि रिफर बाई कहाँबाट तपाईँले थाहा पाउनुभयो होइन, त्यो मान्छेको यहाँनिर नाम राखिसकेपछि तपाईँले पे गर्नुपर्ने हुन्छ। र पे गर्दाखेरि तपाईँले टोटली के भन्छ 200 रुपियाँ लाग्छ र त्यो 200 रुपियाँ मध्ये 150 चार्ज चाहिँ डिमेट एकाउन्टको रहेको छ र 50 चार्ज चाहिँ मेरो सेयर अर्थात् सिएसपा चार्ज भनेको 50 छ। अब तपाईँले मेरो सेयर लिनु भएन भने के हुन्छ भने के भन्छ यसको बारेमा म बताउँछु अहिले तपाईँहरूलाई। सो यतिसम्म बुझ्नुहोस् होइन, 200 रुपियाँ पे गर्नु होला र पे गरिसकेपछि तपाईँले आफ्नो डिमेट एकाउन्ट खोलाउन सक्नुहुन्छ। यसरी यो प्रोसेस रहेको छ। तपाईँको आफ्नो आफ्नो ब्रोकरहरू छ, त्यो ब्रोकर अनुसार तपाईँले
केवाइसी अपडेट गर्नुहोला के भन्छ ट्रेडिङ एकाउन्टमा गएर। र सबभन्दा एउटा अझै कुरा तपाईँलाई देखाउँ हैन, सुरुमा तपाईँलाई के भन्छ यसरी गरेर तपाईँले खुलाउन सक्नुहुन्छ। र अगाडिको प्रोसेस अब म मेरो सेयरको बारेमा बताउँछु तपाईँहरूलाई कि मेरो सेयर किन जरुरी छ।
र साथीहरू, जब तपाईँले आफ्नो डिमेट एकाउन्ट अनलाइन एप्लाई गरिसक्नुहुन्छ त्यसको एक हप्ता या 2 हप्तापछि तपाईँको डिमेट एकाउन्ट खुल्छ। र त्यसपछि अघि नै मैले भनेको थिएँ कि मेरो सेयरको बारेमा तपाईँलाई बताउँछु कि मेरो सेयरको लागि हामीले 50 रुपियाँ किन एक्स्ट्रा पे गर्नुपर्छ। त साथीहरू, मेरो सेयरबाट तपाईँलाई फाइदा के छ भने तपाईँले कुनै पनि बेला that means के भन्छ उसको टाइम लिमिटमा अनलाइन तपाईँले कुनै पनि आइपिओलाई एप्लाई गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले मेरो सेयर लिनुभएको छैन भने तपाईँले ब्याङ्कमा गएर के भन्छ मेरो के भन्छ सेयरको लागि आइपिओको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो सेयर लिन आवश्यक छ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने 50 रुपियाँको मोहमा नपर्नुहोस् होइन, आइपिओको लागि एप्लाई गर्न सजिलो हुन्छ। त्यही भएर मेरो सेयर लिनुहोस्। अब मेरो सेयर आइपिओ खोलिसकेपछि होइन, तपाईँको डिमेट एकाउन्ट खोलिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने मेरो share.cdsc.com.np मा तपाईँले के भन्छ लेख्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ। र त्यसपछि यहाँनिर ओके गर्दाखेरि अहिले साथीहरू नचलेको देखाइरहेछ। र यसरी गरेर जब तपाईँले मेरो share.cdsc.com.np मा जानुहुन्छ भने तपाईँको यसरी इन्टरफेस खुल्छ। र इन्टरफेसमा खुलिसकेपछि अब के भन्छ ध्यानले तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला सेलेक्ट your DP भन्छ। सेलेक्ट your डिपीमा अब तपाईँले कहाँनिर आफ्नो डिमेट एकाउन्ट खोलाउनु भएको छ। मैले नासा सेक्युरिटिजमा खोलाएको थिएँ, त नासा सेक्युरिटिजमा यहाँ टाइप गर्छु। हेर्नुहोस्, नासा सेक्युरिटिज कम्पनी लिमिटेड आयो। त्यसपछि यहाँनिर क्लिक गर्नुहोला र त्यसपछि आफ्नो युजर नेम र पासवर्ड राख्नुहोला, जुन कि तपाईँको मेलमा फर्स्ट टाइम यदि गर्दै हुनुहुन्छ भने तपाईँको मेलमा मेसेज आएको होला कि यो demat account has been successfully created र त्यहाँनिर तपाईँको पासवर्ड रिसेट गर्ने लिङ्क दिएको हुन्छ र त्यहाँबाट तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। सो यहाँनिर आफ्नो युजर आइडी र पासवर्ड लेख्नुहोला र युजर आइडी पासवर्ड लेखिसकेपछि प्रोसेसिङ गर्छ र यसरी इन्टरफेस खुल्छ। र अब तपाईँले सेयर चाहिँ एप्लाई कसरी गर्ने त? सेयर एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँले यो जुन तिनवटा डट देखिराख्नु भएको छ, तिनवटा डटमा गएर क्लिक गर्नुहोला। र त्यसपछि यहाँ हेर्नुहोस्, थुप्रै अप्सनहरू देखाउँछ, my details, my share, my transaction history, my portfolio, त्यसै गरेर pledge history, bank request, my ASBA, my purchase होस्, एडिआइसी, इटिसी होइन। माई डिटेल्समा तपाईँले भरेको जम्मै डिटेल्सहरू जुन हामीले फर्म भर्ने बेलामा देख्यौँ त्यो सबै डिटेल्सहरू त्यहाँनिर देखाउँछ। र त्यसै गरेर माई सेयरमा जब क्लिक गर्नुहुन्छ भने तपाईँले होल्ड गरिरहेको सेयरहरूको लिस्ट देखाउँछ होइन। र अब हाम्रो मेन मुद्दा के हो भने, मेन कुरा के छ भने सेयरलाई एप्लाई कसरी गर्ने, आइपिओ खुलेको छ कसरी एप्लाई गर्ने होइन। त्यो त त्यसको लागि सबभन्दा पहिला तपाईँले जानुपर्ने हुन्छ माई एसबा, जुन यहाँ देखिरहनु भएको छ, माई एसबामा क्लिक गर्नुहोला। अब हेर्नुहोस् अहिले के देखिरहेको छ, नो रेकर्ड्स फाउन्ड। किन? किनभने अहिले कुनै पनि आइपिओ खुलेको छैन होइन। यदि खुलेको भए यहाँनिर देखाउँथ्यो तपाईँको लिस्टिङ गरेर 1 2 3 जतिवटा खुलेको हुन्थ्यो त्यो सबै आइपिओहरू एक लाइनै देखाउँथ्यो र एप्लाई फर इस्युमा होइन। अनि त्यसपछि करेन्ट इस्युमा तपाईँले क्लिक गर्नुहुन्थ्यो भने करेन्ट इस्यु देखाउँथ्यो। त्यसपछि अब हेर्नुहोस्, कुनै पनि तपाईँले आइपिओ एप्लाई गर्नुभएको छ र त्यसको रिपोर्ट हेर्नु पऱ्यो भने एप्लिकेसन रिपोर्टमा गएर हेर्नु, यति धेरै छ कम्पनीहरूको आइपिओ खुलेको थियो जसमा के भन्छ धेरै जसो लगानीकर्ताहरूले एप्लाई गर्नुभयो होइन, जसलाई सेयरको बारेमा थाहा छ थाहा छैन उनीहरूले पनि एप्लाई गर्नुभयो। यसरी तपाईँले कुनै पनि कम्पनीको सेयरमा एप्लाई गर्न सक्नुहुन्छ। त्यो एप्लाई गर्नको लागि सबभन्दा पहिला हामीले कहाँ जानुपर्छ हुन्छ, माई आस्वामा जानुहोला। माई आस्वामा गएर एप्लाई फर इस्यु र एप्लाई फर इस्युमा तपाईँले क्लिक गरेर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ होइन। एकदमै नै सजिलो प्रोसेस रहेको छ। र त्यसपछि एप्लाई गरिसकेपछि होइन तपाईँको के भन्छ खातामा पैसा हुनुपर्छ र पैसा भइसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जसरी अहिले भर्खरै तपाईँको के भन्छ आज आफ्टर 3 डेज होइन, आफ्टर 3 डेज तपाईँको 6 गते असोज 6 गते आइपिओ खुल्नेवाला छ होइन। त्यसपछि त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। 11 गते खुल्छ, त्यसमा एप्लाई गर्न सक्नुहुन्छ होइन। यसरी गरेर हामीले कुनै पनि आइपिओमा एप्लाई गर्न सक्छौँ। र यो भनेको आइपिओ भनेको जहिले पनि सिक्योर हुन्छ, अलवेज 100%, 200%, 300% प्रफिटेबल बिजनेस रहेको छ। बिजनेस नै भनौँ यसलाई होइन, किनभने अब 100 रुपियाँ लगानी गरेर तपाईँले 300 रुपियाँ, 400 रुपियाँ, 800 रुपियाँ समेत कमाउन सक्नुहुन्छ। 1000 रुपियाँ कतिपय यस्तो सेयरहरू छ जुन कि के भन्छ 3000, 4000, 5000 समेत पुगेको छ। सो यसरी यो प्रोसेस रहेको छ र तपाईँहरूलाई आशा छ कि समाजमा आयो होला। र अब हामी के भन्छ सेयर बजारमा त अब हामीले के के कुरा बुझ्यौँ कि सेयर के हो, सेयर बजार कति प्रकारको हुन्छ, सेयरहरू के के छ हैन, कसरी आफ्नो के के कुराहरू चाहिन्छ सेयर खोल्नको लागि, डिमेट एकाउन्ट के हो, ट्रेडिङ के भन्छ, त्यसपछि ब्याङ्क एकाउन्ट के हो, यो सबैको बारेमा बुझ्यौँ। र अब हामी अर्को फेजमा जान्छौँ कि कुन सेयर के कस्तो छ हैन, त्यसको बारेमा। त साथीहरू, अहिलेसम्म हामीले सेयर किन्ने प्रोसेस मात्र जानेका छौँ हैन। के भन्छ, ब्याङ्क एकाउन्ट हुनुपर्छ र त्यसपछि डिमेट एकाउन्ट हुनुपर्छ। डिमेट एकाउन्टबाट हामीले सेयर मात्र किन्न सक्छौँ, त्यसलाई आफ्नो खातामा होल्ड गर्न सक्छौँ। तर अब कुरा आयो कि मानव अचानक सेयरको प्राइस बढिसक्यो हैन, अब तपाईँलाई लाग्छ कि यो म्याक्सिमममा पुगिसकेछ, मलाई बेचिसक्नुपर्छ नत्र लस हुन्छ हैन। र त्यस्तो क्रममा तपाईँलाई सेयर बेच्नको लागि यत्तिकै त्यो डिमेट एकाउन्टले हुँदैन, तपाईँले एउटा अझै एकाउन्ट खोलाउनु पर्ने हुन्छ जसको नाम रहेको छ ट्रेडिङ एकाउन्ट हैन। ट्रेडिङ एकाउन्टले के गर्छ हैन, ट्रेडिङ एकाउन्टबाट तपाईँले सेयरलाई अरूको एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ, यानि कि बेच्न सक्नुहुन्छ र त्यसपछि तपाईँको पैसा तपाईँको खातामा आउँछ हैन। यसरी तपाईँले ट्रेडिङ एकाउन्ट खुलाउनु पर्ने हुन्छ र ट्रेडिङ एकाउन्टको पनि प्रोसेस चाहिँ सेम नै रहेको छ जुन कि हाम्रो डिमेट एकाउन्ट खुलाउँदाखेरि भएको थियो। जसरी डिमेट एकाउन्ट खुलाउनमा सेम प्रोसेस गर्यो त्यसैबाट तपाईँले ट्रेडिङ एकाउन्ट पनि खुलाउन सक्नुहुन्छ। अथवा ट्रेडिङ एकाउन्ट खोलिसकेपछि तपाईँले अब अगाडिको प्रोसेस चाहिँ के गर्ने, कसरी सेल गर्नु पर्यो त सबभन्दा पहिला तपाईँले टाइप गर्नुपर्ने हुन्छ। जसरी नासा सेक्युरिटिजबाट खुलाउनु भएको छ भने टिएमएस हैन डट, यहाँ हेर्नुहोस् टिएमएस के भन्छ टिएमएस 58 एनटी यो लेख्नु होला आफ्नो के भन्छ nepsetms.com.np। र त्यसपछि तपाईँले जब क्लिक गर्नु सक्नुहुन्छ भने तपाईँको इन्टरफेस यस्तो खुल्छ हैन। र यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले Nepal stock exchange trade management system stock broker number 58, किनभने मैले आफ्नो एकाउन्ट चाहिँ 58 मा खोलाएको छु, तपाईँको एकाउन्टमा के भन्छ ब्रोकर नम्बर अलग हुनसक्छ, त्यही भएर प्रोसेस चाहिँ सेम छ। तपाईँले जुनसुकै ब्रोकरबाट आफ्नो डिमेट एकाउन्ट ट्रेडिङ एकाउन्ट खुलाउन सक्नुहुन्छ। अब जब तपाईँको ट्रेडिङ एकाउन्ट खुलेको हुन्छ, लाइक डिमेट एकाउन्ट खुलिसकेपछि जसरी बेनिफिसियरी 16 डिजिटको बेनिफिसियरी नम्बर आउँछ, त्यसै गरेर तपाईँको ट्रेडिङ एकाउन्टको पनि डिजिट नम्बर आएको हुन्छ र त्यो ट्रेडिङ एकाउन्टको युजर नेम यहाँनिर राख्न सक्नुहुन्छ र आफ्नो पासपोर्ट पनि राख्न सक्नुहुन्छ यहाँनिर, जुन कि मैले पहिलादेखि नै सेभ गरेर राखेको छु। र त्यसपछि तपाईँले क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्याप्चा हैन, जस्तो छ त्यस्तै राख्नुहोला। जब तपाईँले क्याप्चा राखिसक्नुहुन्छ भने अब लगइन गर्नुहोला हैन। लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म तपाईँलाई फुल डेस्कटप मोडमा देखाइदिउँ। अब हेर्नुहोस् तपाईँको के भन्छ ट्रेडिङ एकाउन्ट खुलिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेसमा तपाईँले आफ्नो यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सन्सहरू दिएको छ र यो अप्सनहरूबाट तपाईँले आफ्नो के भन्छ सेयरहरू बाई सेल दुवै गर्न सक्नुहुन्छ। र डिमेटबाट हामीले मात्र प्राइमरी सेयर मार्केटमा एप्लाई गर्न सक्छौँ, तर ट्रेडिङबाट तपाईँले प्राइमरी सेकेन्डरी दुवैबाट एप्लाई गर्न सक्नुहुन्छ। र हेर्नु सबभन्दा पहिला यहाँनिर एनए के भन्छ नेप्से टिएमएस ड्यासबोर्ड दिएको छ, जहाँनिर तपाईँको बेसिक इन्फर्मेसनहरू दिएको हुन्छ, जुन कि यहाँ देख्न सक्नुहुन्छ। थुप्रै सेयरहरू रहेको छ, यो सबै सेयरहरूबाट हैन यसरी रहेको छ। र त्यसपछि तपाईँको होल्डिङहरू सबै कुरा देखाउँछ। र त्यस्तै गरेर तपाईँको my information छ, सर्च क्लाइन्ट कोड छ, त्यसपछि फन्ड म्यानेजमेन्ट छ। त यहाँ हेर्नुहोस् फन्ड म्यानेजमेन्ट जब तपाईँ क्लिक गर्नुहुन्छ भने त्यहाँनिर तपाईँले पाउँछ कोलेट्रल म्यानेजमेन्ट। र कोलेट्रल म्यानेजमेन्टमा तपाईँले कुनै पनि सेयर किन्नु पर्यो होइन, सेकेन्डरी मार्केटबाट किन्नु पर्यो भने तपाईँलाई पैसा पहिला के भन्छ ब्रोकरको एकाउन्टमा डिपोजिट गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ कुन प्रोसेसबाट हुन्छ भने लोड कोलेट्रलबाट गर्न सक्नुहुन्छ। लोड कोलेट्रलमा जब तपाईँ क्लिक गर्न सक्नुहुन्छ भने यस्तो अप्सन आउँछ। यहाँनिर तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट, त्यसपछि के भन्छ पेमेन्ट टाइप, यो सबै सेलेक्ट गरेर तपाईँले ब्रोकरको खातामा पैसा राखिदिनुहोस्। अन्त उसले तपाईँको लिमिटलाई जतिको पैसा राख्नुहुन्छ त्यतिको लिमिट बढाइदिएको हुन्छ अनि त्यति बाबत तपाईँले सेयर किन्न सक्नुहुन्छ सेकेन्डरी मार्केटबाट। र त्यसपछि त्यसै गरेर अरू फिचर्सहरू छ हैन। अब मेन कुरा आयो कि अब तपाईँले के भन्छ मानौँ तपाईँको आइपिओ एप्लाई गर्नुभएको थियो र तपाईँको आइपिओ एप्लाई पर्यो र त्यसको प्राइस पनि निकै नै राम्रो माथि गइसकेको छ। अब तपाईँले त्यसलाई बेच्नु पर्यो। बेच्नु पर्यो भने सबभन्दा पहिला तपाईँले कहाँ जान सक्नुहुन्छ भने तपाईँले ट्रेड म्यानेजमेन्ट हैन, अर्डर म्यानेजमेन्टमा जानुहोस् हैन। अर्डर म्यानेजमेन्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ बाई एन्ड सेल दिएको छ। हेर्नुहोस् अहिले मार्केट बन्द छ हैन, बन्द छ भने यहाँ देखिरहेको छैन, तर जुन बेला मार्केट भनेको तपाईँको 11 बजेदेखि लिएर 3 बजेसम्मको मार्केट खुला हुन्छ र त्यो मार्केटमा तपाईँले आफ्नो बाई एन्ड सेल गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटबाट। यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन दिएको छ, बाई एन्ड सेल। बाईतिर क्लिक गर्नुहुन्छ भने बाई हुन सक्छ तपाईँको सेयर, सेल त अनि सेलतर्फ गर्नुहुन्छ भने सेलिङ जान्छ। र यहाँ तिनवटा अप्सन दिएको छ, कन्टिन्यू, त्यसपछि प्रि ओपन, अर्डर लट, त्यसपछि स्पेसल प्रि ओपन।
अब यसको बुझौँ है, अलिकति फङ्सन बुझ्नुपर्ने हुन्छ यसको बारेमा। के भन्छ, पहिला कुरा स्पेसल प्री ओपन। त स्पेसल प्री ओपन भनेको हामी लास्टबाट सुरु गरौँ। स्पेसल प्री ओपन भनेको कुनै पनि आइपिओ फर्स्ट टाइम सेकेन्डरी मार्केटमा लिस्टिङ हुँदाखेरि हैन, र त्यो के भन्छ त्यस के भन्छ सेकेन्डरी मार्केटमा फर्स्ट टाइम लिस्टिङ हुँदाखेरि जुन उसको फर्स्ट ट्रेडिङ प्राइस जुन हुन्छ हैन, त्यसलाई त्यो ट्रेडिङ प्राइस भनेको हामीले कहाँबाट थाहा कसरी बाई या सेल गर्न सक्छौँ भने यही स्पेसल प्री ओपनमा भन्नाले मार्केट तपाईँको 11 बजे खुल्छ, तर तपाईँको 15 मिनट अगाडि नै मार्केट खुलिसकेको हुन्छ, जुन कि जसलाई प्री ओपन भन्छ, प्री ओपन मार्केट भन्छ। र त्यही प्री ओपन मार्केटमा त्यो पनि फर्स्ट टाइम जुन आइपिओ ट्रेडिङमा एप्लाई भइरहेछ हैन, ट्रान्ज्याक्सन हुनेवाला छ र त्यसलाई तपाईँले 15 मिनट अगाडि नै बाई एन्ड सेल यदि गर्न चाहनुहुन्छ भने तपाईँले स्पेसल प्री ओपनमा क्लिक गरेर आफ्नो त्यसपछि बाँकीको डिटेल्सहरू यहाँ फिलअप गर्न सक्नुहुन्छ। र त्यसै गरेर अब आउँ अड लट। अड लट भनेको अड नम्बर्स हैन, जस्तै तपाईँले एउटा सेयर किन्नु पर्यो या बेच्नु पर्यो, त्यसै गरेर तपाईँको एउटा, तिनवटा, पाँचवटा, सातवटा, जसरी पनि अड नम्बरमा यदि तपाईँ सेयर सेल या बाई गर्न चाहनुहुन्छ भने अड लटमा क्लिक गर्न सक्नुहुन्छ र यो तपाईँको 11 बजेपछि नै एप्लाई हुने हो। र त्यसपछि त्यसै गरेर प्री ओपन। प्री ओपन भनेको मैले स्पेसल प्री ओपनमा के भनेको थिएँ भने कुनै पनि सेयर फर्स्ट टाइम जब मार्केटमा लिस्टिङ भइरहेको छ भने त्यो 15 मिनट अगाडि हैन, मार्केट टाइमभन्दा 15 मिनट अगाडि यदि तपाईँ बाई या सेल गर्न चाहनुहुन्छ भने त्यसलाई स्पेसल प्री ओपन भन्छ। तर प्री ओपन भनेको के हो भने के भन्छ फर्स्ट टाइम होइन, त्यो अलरेडी मार्केटमा लिस्टिङ छ, तर तपाईँ 15 मिनट अगाडि मार्केट टाइमभन्दा 15 मिनट अगाडि तपाईँ बाई या सेल गर्न चाहनुहुन्छ भने तपाईँले प्री ओपनमा आफ्नो के भन्छ टार्गेट प्राइस फिक्स गर्न सक्नुहुन्छ बाई या सेलको, र त्यसपछि तपाईँले बाई या सेल गर्न सक्नुहुन्छ। र त्यसपछि कन्टिन्युस भनेको कुन बेला ओपन हुन्छ, कन्टिन्युस भनेको 11 ओ क्लक हैन, 11 बजेपछि या 11 बजेदेखि नै तपाईँको कन्टिन्युस फर्म स्टार्ट भइहाल्छ र यो तपाईँको 3 बजेसम्म जान्छ। तर प्री ओपन र स्पेसल प्री ओपन भनेको 15 मिनटको लागि मात्र खुलेको हुन्छ। त्यसमा यदि बाई सेल भयो भने ठिक छ, छैन भने तपाईँको अर्डर क्यान्सल भएर जान्छ र तपाईँलाई फेरि कन्टिन्युस फर्ममा राख्नुपर्ने हुन्छ। त्यसरी तपाईँले बाई या सेल गर्न सक्नुहुन्छ। अहिले कुनै अप्सन देखाइरहेको छैन र यो हाम्रो नेप्सेको इन्डेक्स छ र सेन्सेक्स छ हैन। अहिले धेरै नै नकारात्मकतिर गइरहेको छ मार्केट र अहिले तपाईँलाई म मार्केटको पोजिसनको बारेमा पनि बताउँछु कि मार्केटको पोजिसन के छ, के कस्तो छ, अहिले के भन्छ सेकेन्डरी मार्केटमा लगानी गर्दा उचित होला कि नहोला हैन, हामी यसै भिडियोमा डिस्कस गर्छौँ। त अहिलेको लागि तपाईँहरूले बुझ्नुभयो हैन कि कसरी आफ्नो सेयरलाई सेल या बाई गर्ने सेकेन्डरी मार्केटबाट वा सेकेन्डरी मार्केटमा। सो केही छैन, सबभन्दा पहिला तपाईँले यो ड्यासबोर्ड आउँछ, ड्यासबोर्डमा गइसकेपछि अर्डर म्यानेजमेन्टमा जानुहोला। अर्डर म्यानेजमेन्टमा गइसकेपछि बाई एन्ड सेल छ, बाई एन्ड सेलबाट यहाँनिर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँको अर्डर सेल भयो कि भएन वा बाई भयो कि भएन तपाईँले डेली अर्डर बुकमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ जुन ओपन छ र कम्प्लिटेड छ, जुन तपाईँको सेल या बाई भएको हुँदैन त्यो ओपनमा देखाइरहेको हुन्छ र यदि बाई भइसक्यो या सेल भइसक्यो भने कम्प्लिटेडमा देखाउँछ हैन, कम्प्लिटेडमा देखाउँछ र कम्प्लिटेडमा देखाइसकेपछि त्यसपछि बाई या सेल गरिसकेपछि मान तपाईँले सेल गर्नु भइरहेछ, सेल या सेल होइन मानव बाई गर्नु भइरहेछ, त बाई गरिनु भइरहेछ भने मानव बाई गर्नुभयो तपाईँले कुनै सेयर बाई गरिसकेपछि अब नेक्स्ट प्रोसेस चाहिँ के हैन, त नेक्स्ट प्रोसेस के रहेको छ भने बाई गरिसकेपछि तपाईँले त्यसलाई सेटलमेन्ट गर्नुपर्ने हुन्छ। भन्नाले उसको जुन पेमेन्ट छ त्यो पेमेन्ट पुरा गरिसक्नुपर्छ। त त्यसको लागि फन्ड म्यानेजमेन्टमा जानुहोला। त्यसपछि फन्ड सेटलमेन्ट, फन्ड सेटलमेन्टमा गइसकेपछि अब यहाँ हेर्नुहोस् net information, buy information, sell information. तपाईँले के गर्नुभएको छ, बाई गर्नुभएको छ भने बाईमा क्लिक गर्नुहोला। बाईमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् यहाँनिर डेट देखाउँछ, सबै कुरा देखाउँछ हैन। तपाईँले कहिले बाई गर्नुभयो, तपाईँको सेटलमेन्ट डेट कहिले छ, त विथिन the T+2 apply भएको छ भने ट्रेडिङ गरेको 2 दिनभित्र तपाईँले सेटलमेन्ट गरिसक्नुपर्छ, नत्र तपाईँलाई फाइन लाग्नेछ र त्यो फाइन भनेको 25% पनि हुनसक्छ, 30% पनि हुनसक्छ, 20% पनि हुनसक्छ। त्यही भएर ट्रेडिङ गरेको भनेको बाई या सेल बाई गरेको दिनमा नै तपाईँले आफ्नो सेटलमेन्ट गरिहाल्नु होला हैन। त्यसको लागि पनि म बताउँछु। त्यस्तै गरी त तपाईँले सेल गर्नुभएको छ भने सेलको डिटेल्स देखाउँछ हैन, जसरी मैले यहाँनिर गरेको थिएँ त्यसको डिमान्ड देखाउँछ, यहाँ एप्रुभ, सक्सेस, इन प्रोग्रेस सबै कुरा देखाउँछ, तपाईँले देख्न सक्नुहुन्छ। र अगाडिको भिडियोमा हामीले के भन्छ अहिलेको मार्केट कस्तो छ र हैन, र दुई चारवटा कम्पनीको पनि विश्लेषण हामी गर्छौँ र यसै भिडियोको साथमा तपाईँहरू बनिराख्नुहोला।
साथीहरू, यदि तपाईँ साँच्चीकै आइपिओबाट के भन्छ अर्निङ गर्न चाहनुहुन्छ भने अहिले तपाईँसँग मौका छ, किनभने दुईटा लगत्तै हाइड्रो पावरहरू, दुईटा लगत्तै हाइड्रो पावरको कम्पनीहरू जुन छ त्यसले आफ्नो आइपिओ निष्कासन गर्दैछन्। फर्स्ट तपाईँको के भन्छ सहज ऊर्जा लिमिटेड जुन छ एउटा हाइड्रो पावर कम्पनी छ, उसको पनि आइपिओ आउँदैछ छिटै, 6 गते आउँदैछ। र तपाईँको त्यसपछि अर्को हुनेछ Buddhabhumi Nepal hydro power company limited, त्यो पनि चाहिँ हाइड्रो पावरसँग एसोसिएट कम्पनी छ हैन। यसको पनि हाइड्रो पावर के भन्छ आइपिओ चाँडै नै बजारमा मतलब 11 गते तपाईहरुको माझमा जेनरल पब्लिकको माझमा आइपिओ आउनेछ। अब यो दुईटा कम्पनी कस्तो रहेको छ, यसमा एप्लाई गर्दाखेरि कस्तो हुन्छ, यसको इपिएस कति छ, यसले हामीलाई अपकमिङ फ्युचरमा कतिको सम्म रिटर्न दिन सक्छ, यी सबै कुराको बारेमा हामीले एउटा एउटा कुरा डिस्कस गर्नेछौँ हैन। र सबभन्दा पहिला हामीले सहज ऊर्जा कम्पनीको बारेमा डिस्कस गर्छौँ। यसको इपिएस कस्तो छ, ओपनिङ रेन्ज कति होला, कति एप्लाई गर्ने, कति किता ओपन भएको छ हैन, यसमा को को प्रमोटरहरू रहेको छ, यी सबैको बारेमा हामीले वान बाई वान डिस्कस गर्नेछौँ। सो सबभन्दा पहिला यहाँ हेर्नुहोस्,
सहज ऊर्जा लिमिटेड जसले आफ्नो बजारमा के भन्छ पब्लिकको माझमा आइपिओ निष्कासन गर्दैछ हैन। र यो चाहिँ एउटा हाइड्रो पावर कम्पनी रहेको छ जसको अफिस चाहिँ हातेसार काठमाडौँ 1 नेपालमा रहेको छ। र अब कुरा आयो कि सहज ऊर्जा लिमिटेडले आफ्नो कति किता आइपिओ चाहिँ पब्लिकको माझमा लिएर आउँदैछ, कतिको दरले लिएर आउँदैछ र यसको इपिएस चाहिँ कस्तो रहेको छ, यसलाई हामीले एप्लाई गर्ने कि नगर्ने र त्यसपछि भोलि गएर यो जब मार्केटमा लिस्टिङ हुन्छ भने यसको प्राइस कतिसम्म पुग्न सक्छ, यी सबैको बारेमा हामी यसै के भन्छ टपिकलाई लिएर कुरा गर्नेछौँ। र सबभन्दा पहिला हामी यहाँ देख्न सक्छौँ हैन, अङ्कित दरका भन्नाले 70 लाख किता चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। तर 70 लाख किता चाहिँ जेनरल पब्लिकको लागि हुँदैन, किनभने सबै कम्पनीलाई प्रायःजसो आफ्नो इम्प्लोइजको लागि छुट्याएर राख्नुपर्ने हुन्छ र त्यसै गरेर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि पनि आइपिओ को किता हैन छुट्याएर राख्नुपर्ने हुन्छ। यस कम्पनीले टोटल 70 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमध्ये 5% चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड हैन, जुन कि हुन आउँछ तपाईँको 3,50,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि। त्यसै गरेर 3% अर्थात् 2,10,000 चाहिँ आफ्ना के भन्छ कर्मचारीहरूको लागि पनि सुरक्षित राखेको छ यस कम्पनीले। र बाँकी रहेको हैन काटछाट भन्नाले सामूहिक लगानी कोष र कर्मचारीको किता काटेर जम्मा 64,40,000 किता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ हैन। यानि कि जेनरल पब्लिकले कति एप्लाई गर्न पाउनुभयो त 64,40,000 किता चाहिँ जेनरल पब्लिकको लागि सर्वसाधारणको लागि आइपिओ निष्कासन मतलब गरेको छ अहिले। र त्यसपछि अब कति किताको दरले चाहिँ आइपिओ हामीले एप्लाई गर्न मिल्छ भने अनि प्रति सेयर यसको प्राइस रहेको छ 100 रुपियाँ। 100 रुपियाँ अङ्कितको दरले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले न्यूनतममा हैन मिनिमममा जम्मा 10 किता तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र अधिकतममा चाहिँ 10,50,000 कितासम्म एप्लाई गर्न सक्नुहुन्छ। र के भन्छ र प्रति सेयर कति रहेको छ यसको प्राइस प्रति सेयर भन्नाले तपाईँको 100 रुपियाँ रहेको छ। यानि कि तपाईँ 10वटा एप्लाई गर्नुहुन्छ भने 1000 रुपियाँ लाग्छ र के भन्छ माथि गर्नुहुन्छ भने 10,50,000 किता छ, जसमा 100ले मल्टिप्लाई गरेर तपाईँले यसको भ्यालु निकाल्न सक्नुहुन्छ हैन। र त्यसै गरेर अब अर्को कुरा के आयो भने यस कम्पनीको के भन्छ अर्को कुरा के छ भने अब यहाँ तपाईँ यहाँ देखाउन सक्नुहुन्छ यसले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ त यहाँ हेर्नुहोस्, निष्कासन खुल्ला हुने मिति 2078 6 6 गते रहेको छ, अर्थात् असोज यही सालको असोज 6 गतेदेखि यसले आइपिओ निष्कासन गर्दैछ। र बन्द हुने कहिलेसम्म त जनरली प्राय 5 दिनसम्म आइपिओ खुल्ला हुन्छ, 6 देखि लिएर यहाँ 10 गतेसम्म दिएको छ हैन। भन्नाले यहाँ हेर्न सक्नुहुन्छ 2078 6 10 गतेसम्म, यानि कि 10 गतेसम्म भन्नाले 10 गतेको 5 बजेसम्म तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यदि कम्पनीको कुनै कारणवश ओभर सब्सक्राइब भएन हैन, पुरै सेयर सब्सक्राइब भएन भने ढिलोमा तपाईँको 20 गतेसम्म जान सक्छ। तर मलाई लाग्दैन कि कुनै पनि कम्पनीको के भन्छ आइपिओ हैन अनसब्सक्राइब हुन्छ, जहिले पनि त्यो ओभर सब्सक्राइब नै हुन्छ। त्यही भएर 10 गतेसम्म यसको अन्तिम डेट हुन्छ। र हामीले दुईवटा कुरा बुझ्यौँ, के भन्छ एउटा 70 लाख किता एप्लाई आइपिओ आउँदैछ, जसमध्ये जेनरल पब्लिकको लागि 64,40,000 किता र त्यसपछि कहिलेदेखि एप्लाई गर्न मिल्छ भने 6 गतेदेखि एप्लाई गर्न मिल्छ 10 गतेसम्म। र त्यसपछि अब हेर्नुहोस् यहाँनिर म तपाईँलाई देखाउँछु। अब क्रेडिट रेटिङ सम्बन्धी हेर्दाखेरि हैन, किनभने कुनै पनि आइपिओ कुनै पनि कम्पनीले यदि आइपिओ निष्कासन गर्छ भने उसलाई क्रेडिट रेटिङ पाउनुपर्ने हुन्छ र क्रेडिट रेटिङ भनेको इक्रा नेपालले दिन्छ। त यहाँ हेर्नुहोस्, स्वीकृति के भन्छ विवरण पत्र अनुसार निष्कासन गरिने सर्वसाधारणको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्ड अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था यानि कि इक्रा नेपाल र दिल्ली बजार काठमाडौँ क्रेडिट रेटिङ गराई यस सहस ऊर्जा लिमिटेडलाई मिति 2006 21 गतेमा समय वित्तीय दायित्व पुरा गर्न चुक्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने, अर्थात् इक्रा नेपालले यसलाई डबल बी प्लस हैन, के भन्छ डबल बी प्लस प्रोनाउन्स के भन्छ डबल बी प्लस रेटिङ दिएको छ। अर्थात् उक्त रेटिङको अवधि जारी मिति एक वर्ष रहन्छ, 6/20 गतेदेखि लिएर आउने अपकमिङ के भन्छ 6/20सम्म यसको रहनेछ। र त्यसपछि अब रेटिङ वर्गको भित्र तुलनात्मक हामीले हेर्दाखेरि कम्पनी चाहिँ के भन्छ सामान्य जोखिम रहेको छ भन्नाले ओके रहेको छ, ठिक छ, कम्पनी त्यस्तो केही खराब छैन र यो सबै बुझ्यौँ। र त्यसपछि अब हेर्दाखेरि कम्पनीमा हैन यसको हामी इपिएसको कुरा गरौँ कि किनभने कुनै पनि कम्पनीको के भन्छ ओपनिङ रेन्ज उसको चाहिँ प्रति सेयर आम्दानीले नै निर्धारण गर्नेछ। त्यही भएर प्रति सेयर आम्दानी हामी यस कम्पनीको हेर्छौँ। यहाँनिर आशा छ कि तपाईँहरूलाई देखिरहेको होला। यहाँ हेर्नु के छ भने 3 सालको डाटा दिएको हुन्छ वास्तविक र 2 सेकेन्ड अर्को 3 सालको के भन्छ अवास्तविक डाटा दिएको हुन्छ। त यहाँ हामी हेर्न सक्छौँ प्रति सेयर नेटवर्क हैन, प्रति सेयर नेटवर्क यानि कि 2074 र 75 सालमा हैन प्रति सेयर नेटवर्क 99 रुपियाँ 82 पैसा रहेको छ र प्रति सेयर आम्दानी कति रहेको छ भने 10 पैसा, त्यो पनि नेगेटिभमा रहेको छ। यस वर्ष कम्पनीले केही खासै राम्रो पर्फर्मेन्स गरेको छैन। र त्यसै गरेर अब 75 र 76मा हेर्ने हो भने प्रति सेयर आम्दानी 99 रुपियाँ 79 पैसा रहेको छ र यसमा कम्पनीले अलिकति आफ्नो पर्फर्मेन्स राम्रो गरेर 10 पैसाबाट 5 पैसा लसमा झरेको छ। र त्यस्तै गरेर 76 र 77मा हेर्दाखेरि कम्पनीले को प्रति सेयर नेटवर्क चाहिँ 135 रुपियाँ 11 पैसा रहेको छ र प्रति सेयर आम्दानी चाहिँ 35 रुपियाँ 31 पैसा रहेको छ, जुन कि एकदमै राम्रो पर्फर्मेन्स रहेको छ कम्पनीको। किनभने यहाँ त्यो के भन्छ 75 76 सालमा कम्पनीले लस गरेको थियो र जसले गर्दाखेरि प्रति सेयर आम्दानी चाहिँ नेगेटिभमा थियो। तर यस के भन्छ हामी आर्थिक वर्ष 76 र 77मा देख्न सक्छौँ कम्पनीको के भन्छ पर्फर्मेन्स राम्रो भएको हुनाले प्रति सेयर आम्दानी पनि निकै नै राम्रो 35 रुपियाँ 31 पैसा पुग्यो, जुन कि नेगेटिभबाट पोजिटिभमा गएको छ। र त्यसपछि आर्थिक वर्ष 77 78को कुरा गर्ने हो भने हामीले यहाँनिर प्रति सेयर नेटवर्क 157 रुपियाँ 43 पैसा रहेको छ र प्रति सेयर आम्दानी अलिकति घटेर 22 रुपियाँ 42 पैसा भएको छ। हुनसक्छ घट्नेमा विभिन्न कारणहरू हुन के भन्छ विभिन्न कारणहरू हुन सक्छ, तर त्यसले मतलब छैन, कम्पनी राम्रो रहेको छ, इपिएस राम्रो छ र त्यसपछि र के भन्छ इपिएस राम्रो छ। र कुनै पनि कम्पनीको ओपनिङ रेन्ज चाहिँ उसको प्रति सेयर नेटवर्कले नै निर्धारण गरेको हुन्छ। प्रति सेयर नेटवर्क जति राम्रो हुन मतलब बढी हुन्छ त्यसको 3 गुणासम्म कुनै पनि कम्पनीले आइपिओ के भन्छ आइपिओको लिस्टिङ रेन्ज राख्न सक्छ। जसरी यसकै तपाईँको 135 रुपियाँ 11 पैसा होइन, एक सय के भन्छ यो हामी 77 78को कुरा ल्याउँ, के भन्छ तपाईँको 157 रुपियाँ 43 पैसा रहेको छ भने या त कम्पनीको ओपनिङ रेन्ज तपाईँको 157 रुपियाँ 43 पैसा हुनसक्छ, होइन भने यसको 3 गुणा अर्थात् 460 रुपियाँको आसपासमा यसको चाहिँ ओपनिङ रेन्ज हुनसक्छ, जुन कि एकदमै राम्रो रहेको छ कम्पनी। हामी सबैले अब लास्टमा कुरा बच्यो कि यसलाई एप्लाई गर्ने त कति किता गर्ने। हेर्नुहोस् आजकल के भइसकेको छ भने कुनै पनि कम्पनीले यदि आफ्नो आइपिओ निष्कासन गर्दैछ भने त्यो पनि ओभर सब्सक्राइब भएर गइरहेको छ। त्यही भएर तपाईँले अधिकतममा 20 कितासम्म एप्लाई गर्न सक्नुहुन्छ, तर मेरो सजेसनमा 10 किता नै के भन्छ उपयुक्त हुन्छ। तपाईँले 10 किता एप्लाई गर्नुहोस् होइन, त्यो नै ओभर सब्सक्राइब भएर जान्छ। होइन भने तपाईँलाई यदि बढीमा एप्लाई गर्नु पऱ्यो भने 20 कितासम्म गर्नुहोला, किनभने बढी किता एप्लाई गरेर पैसा फसाउन जरुरी छैन। त यसरी कम्पनीको हामीले हेऱ्यौँ के भन्छ क्रेडिट रेटिङ कस्तो छ, double B minus double B plus रहेको छ र त्यसो चाहिँ कति किता एप्लाई गरिरहेको छ र कम्पनीले। अब यसमा हामीले एप्लाई कसरी गर्ने त, एप्लाई गर्नको लागि तपाईँसँग दुईटा तरिका छ, अस्ति मैले पहिला पनि बताइसकेको छु। पहिलो के भन्छ आसपा युज गरेर यानि कि bank through.
Buddhabhumi Nepal hydro power company लिमिटेडले पनि आफ्नो आइपिओ निष्कासन गर्दैछ र त्यसपछि साथीहरू अब यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, कहिले गर्दैछ, यसको इपिएस कति छ हैन, कति किता एप्लाई गर्ने नगर्ने, यी सबैको बारेमा तपाईलाई यसै भिडियो मार्फत बताउनेछु हैन। योभन्दा पहिला हामीले हेऱ्यौँ सहस ऊर्जा लिमिटेडले पनि आफ्नो आइपिओ निष्कासन गर्दै थियो, 6 गते गर्दैछ र त्यसपछि अहिले Buddhabhumi Nepal hydro power company लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने क्रम चाहिँ जारी रहेको छ। अब यसमा हामी हेर्छौँ कि यो के भन्छ कति किताले आइपिओ निष्कासन गर्दैछ। त यहाँ हेर्न साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले कि के भन्छ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले जम्मा 8 लाख किता सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछ, जसमा 8 लाख मध्ये यस कम्पनीलाई केही म्युचुअल फन्डको लागि छुट्याउनु पर्ने हुन्छ भने केही आफ्नो कर्मचारीको लागि छुट्याउनु पर्ने हुन्छ र त्यो छुट्याइसकेपछि जम्मा बाँकी रहेको जति पनि हुन्छ त्यो चाहिँ पब्लिकको माझमा इस्यु हुनेछ। त हाम्रो टोटल किता रहेको छ जम्मा 8 लाख र त्यसमध्ये 5% चाहिँ म्युचुअल फन्डको लागि छुट्याउनेछ र त्यो हुन आउँछ तपाईँको 40,000 किता सेयर आउनेछ र त्यसपछि 2% आफ्नो कर्मचारीहरूको लागि छुट्याउनेछ, अर्थात् 16,000 किता चाहिँ कर्मचारीको लागि सुरक्षित रहने भएको छ र त्यसपछि बाँकी रहेको जम्मा 7,44,000 किता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन हुँदैछ। र यो भनेको सहस ऊर्जाभन्दा धेरै नै धेरै धेरै कम रहेको छ, किनभने सहस ऊर्जामा 70 लाख किता चाहिँ आइपिओ आउँदै थियो र यसमा जम्मा 8 लाख किता आइपिओ आउँदैछ। त्यही भएर यसमा सेयर के हुन्छ पर्ने हैन, लकी ड्र त कन्फर्म नै हुन्छ कि लकी ड्र हुने हो र यसमा सेयर पर्ने एकदमै कम चान्स हुन्छ। त्यही भएर जो महानुभाव लगानी के भन्छ एकदमै उत्कृष्ट हुनुहुन्छ, उत्कृष्ट भन्नाले जो लकी हुनुहुन्छ हैन, उहाँहरूले मात्र पाउन सक्नुहुन्छ। त्यही भएर अब हेरौँ, यति कम किता रहेको छ र अब यसमा कतिको दरले हामीले एप्लाई गर्न सकिन्छ हैन। त यहाँ देख्न सक्नुहुन्छ तपाईँ सबैले के भन्छ दरखास्तमा हामीले न्यूनतममा 10,000 10 किता एप्लाई गर्न मिल्छ र अधिकतममा 50,000 किता समेत एप्लाई गर्न पाइन्छ। तर अधिकतम एप्लाई गरेर फाइदा छैन, किनभने एकदमै लिमिटमा यसको सेयर रहेको छ र जम्मा पाउने भनेको त्यही 10-10 किता मात्र पाउने हो। र अब साथीहरू यसको हामीले कतिमा एप्लाई गर्न मिल्छ त त्यही पर के भन्छ पार भ्यालुमा एप्लाई गर्न मिल्छ, अर्थात् 100 रुपियाँमा एउटा किता सेयर एप्लाई गर्न मिल्छ र यदि तपाईँले 10वटा किता एप्लाई गर्नुहुन्छ भने 1000 रुपियाँ पुग्न आउँछ। र अब यसलाई के भन्छ यहाँ हामी देख्न सक्छौँ तपाईँलाई अर्को के भन्छ यसलाई हैन, यसको इपिएस चाहिँ कति रहेको छ। इपिएस हेर्नुभन्दा पनि पहिला यो चाहिँ कहिलेदेखि आउँदैछ र कहिलेसम्म यसको अन्तिम लास्ट डेट रहेको छ हेर्नुहोस्। निष्कासन खुला हुने मिति रहेको छ तपाईँको 2078 6 11 गतेदेखि तपाईँको आइपिओ एप्लाई गर्न मिल्छ र त्यसपछि छिटोमा भन्नाले आइपिओ एप्लाई गरेको 5 दिनसम्म हुन्छ। त्यसपछि भन्नाले 2078 6 14 गतेसम्म ब्याङ्किङ समय भन्नाले 5 बजेसम्म तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। यदि सब्सक्राइब भएन भने ढिलोमा 25 गतेसम्म एप्लाई गर्न पाउँछ। तर यो यति नै धेरै के भन्छ यति नै थोरै यसको आइपिओ रहेको छ, किता रहेको छ, जसले गर्दाखेरि यो छिटै नै ओभर सब्सक्राइब हुन्छ। ओभर सब्सक्राइब पनि धेरै नै हुन जान्छ, त्यही के भन्छ धेरै नै हुन जान्छ र लकी ड्रहरू मार्फत के भन्छ एकदमै विशेष लगानीकर्ताहरूले पाउन सक्नुहुन्छ जो लकी हुनुहुन्छ। र त्यसपछि अब हेर्नुहोस् एउटा कुरा के छ भने तपाईँलाई पहिला म यहाँ देखाइदिउँ, के भन्छ बुद्धभूमि नेपाल हाइड्रो पावरको हामीले इपिएसको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ 74 र 75मा प्रति सेयर आम्दानी 1 रुपियाँ 74 पैसा नेगेटिभमा रहेको छ, पर्फर्मेन्स नराम्रो भएको हुनाले। र त्यसपछि फेरि हामी 75 र 76मा प्रति के भन्छ सेयर आम्दानी चाहिँ तपाईँको 3 रुपियाँ 1 पैसा, त्यो पनि झन् नेगेटिभमा गएको छ। र त्यसपछि 76 77मा 1 रुपियाँ 52 पैसा हुन पुग्यो र त्यसपछि चाहिँ अहिले पनि कम्पनीको पर्फर्मेन्स नेगेटिभमा नै छ। र यसको प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने 74 75मा जम्मा 84 रुपियाँ 43 पैसा रहेको छ। अर्थात् अहिले जुन 100 रुपियाँमा इस्यु भइरहेको छ त्यसको ओरिजिनल प्राइस चाहिँ 74 र 75मा 84 रुपियाँ 43 पैसा रहेको छ। र त्यसै गरेर 75 र 76मा हेर्नु पर्यो भने हामीले देख्न सक्छौँ 84 रुपियाँ 89 पैसा भएको छ र 75 76 र 77मा 84 रुपियाँ 5 पैसा रहेको छ। अर्थात् हामीले 100 रुपियाँको भनेको 84 रुपियाँ 5 पैसाको सामानलाई हामीले 100 रुपियाँमा किनिरहेको छौँ।
निष्कर्षमा भन्नुपर्दा हामीले 100 रुपियाँ भनेको त्यो पनि महँगो नै रहेको छ, किनभने प्रति सेयर नेटवर्थ यसको कम छ र 84 रुपियाँको सामान चाहिँ हामीले 100 रुपियाँमा किन्छौँ, घाटामा नै किन्नेछौँ। तर के भन्छ यसको नम्बर अफ सेयर चाहिँ एकदम लिमिटमा रहेको छ, एकदमै कम छ। सो आशा छ कि यो अपकमिङ भविष्यमा हैन के भन्छ बढ्नेछ, यसको प्राइस पनि निकै नै राम्रो जानेछ। तर इपिएस हेर्दाखेरि त्यति राम्रो पर्फर्मेन्स छैन, तैपनि हामीले अब के भन्छ अहिलेको लहरै त्यस्तो छ कि कुनै पनि कम्पनी यदि आइपिओबाट लिस्टिङ सेकेन्डरी मार्केटमा लिस्टिङ हुँदैछ भने उसको सर्किट लागेर के भन्छ म्याक्सिमम प्राइससम्म जान्छ र यसको पनि जान्छ होला र यतिकै जान्छ नै होला। त्यसपछि अर्को तर अपकमिङ अब यसले के राखेको छ भने यसको एक्सपेक्टेसन के छ भने 78 89मा 95 रुपियाँ 32 पैसा हुनेछ र त्यसपछि 89 र 80मा 113 रुपियाँ प्रफिट गर्नेछ। यो यसको चाहिँ एक्सपेक्टेसन रहेको छ। तर वास्तविकमा हेर्दाखेरि हामीले लसमा नै किन्नुपर्छ, 100 रुपियाँ पनि महँगो नै छ। अब कुरा आयो कि के भन्छ हामीले यस कम्पनीको सेयरमा एप्लाई कसरी गर्ने त? एप्लाई गर्ने तरिका अघि नै सेम, दुवैको लागि सेम छ। सहज ऊर्जा र तपाईँको यो बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडको पनि सेम छ। तपाईँले ब्याङ्क थ्रु गएर पनि एप्लाई गर्न सक्नुहुन्छ, अदरवाइज के भन्छ मेरो सेयर तपाईँसँग छ भने मेरो सेयरबाट पनि एप्लाई गर्न पाउन सक्नुहुन्छ। बेटर रहन्छ मेरो सेयरबाट एप्लाई गर्नुहोस्, तपाईँलाई कहीँ जानु पर्दैन। त्यसमा मेरो सेयरबाट एप्लाई गर्दाखेरि तपाईँले के भन्छ युजर आइडी पासवर्ड लगइन गर्नुपर्ने हुन्छ र त्यो लगइन गरिसकेपछि तपाईँले माइएसबामा गएर त्यहाँबाट एप्लाई फर इस्युमा क्लिक गर्नुहुन्छ। त्यसपछि आफ्नो डाटाहरू फिलअप गर्नुहोस्, सिआरएन नम्बर राख्नुहोस्, कन्फर्म गर्नुहोस्, ट्रान्जेक्सन पिन राख्नुहोस् अनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी हामीले कुनै पनि कम्पनीको आइपिओ एप्लाई गर्न सक्छौँ र यो दुईटा कम्पनी भन्नाले सहज ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रो पावर लगत्तै आइपिओ निष्कासन गरिरहेको छ र तपाईँ सबैले के भन्छ सहज ऊर्जामा म्याक्सिमम् 20 कितासम्म राख्न सक्नुहुन्छ, तर बुद्धभूमि नेपाल हाइड्रो पावरमा 10 किता मात्र राख्नुहोला। त्यो पनि गोला प्रथा अर्थात् लकी ड्र मार्फत लकी मान्छेहरूलाई दिइन्छ हैन। सो यसरी हामीले कुनै पनि कम्पनीको आइपिओ एप्लाई गर्न सक्छौँ र अहिले हामीले बेसिकदेखि लिएर आइपिओसम्ममा पुग्यो र त्यसपछि तपाईँले यस भिडियोमा के भन्छ भिडियो मार्फत तपाईँले इन्फर्मेसनहरू पाउनुहुन्छ, राम्रो छ। यदि केही छुटेको होला भने हामी अघिल्लो भिडियोमा पनि समेट्नेछौँ हैन। तर अब साथीहरू नेपाल के भन्छ नेपाल स्टक एक्सचेन्ज यानि कि नेपाल सेयर बजारको कुरा गर्ने हो भने हामीले के देख्न सक्छौँ भने
र साथीहरू नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेको यदि हामीले इन्डेक्सहरू हेर्ने हो भने धेरै नै के भन्छ नेगेटिभ रहेको छ। दिन प्रतिदिन के भन्छ यसको इन्डेक्सहरू डिक्रिज हुँदै गइरहेको छ। यहाँ हामी दुईटा इन्डेक्स छ, एउटा नेप्से छ र एउटा सेन्सेक्स छ। हेर्नुहोस् नेप्से पनि कहाँ 2698 रुपियाँ 98.25 मा आइसकेको छ, अर्थात् हिजो नै मात्र 4%ले तल झरेको छ, यानि कि यो निकै नै एकदमै कम रहेको छ। कहाँ मार्केट तपाईँको 3200को माथि पुगेको मार्केट आज 2698 पुगिसकेको छ र यो अहिले सेयर बजारमा नेपाली सेयर बजारमा निकै नै कठिनाइको बेला छ। यो कसैको लागि अपर्च्युनिटी पनि हुनसक्छ भने कसैको लागि थ्रेट पनि हुनसक्छ हैन, प्रब्लम पनि हुनसक्छ। त्यही भएर यदि तपाईँ के भन्छ सेयरमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले आफै विचार गर्नुहोला हैन, अरू अरू सहयोगहरू लिनुहोला एकदमै ध्यान दिएर। किनभने के छ भने अहिले नेप्से चाहिँ अब के भन्छ डिक्रिजिङ फर्ममा रहेको छ, अर्थात् हामीले नेप्से के भन्छ सेयरमा दुईटा टर्म सुनेका हुन्छौँ, एउटा बियरिस हैन मार्केट र अर्को बुलिस मार्केट। त बियरिस र बुलिसको टर्म के हो भने बियरिसमा लगातार रूपमा मार्केट घट्दै गइरहेको हुन्छ, अर्थात् मार्केट क्र्यास पनि भन्न सकिन्छ। डेली के भन्छ 10% 10% डिक्रिज भइरहेको हुन्छ हैन। भन्नाले के भन्छ पहिले लाइक के भन्छ पोइन्टमा कुरा गर्ने 150 150 यसरी डेली डिक्रिज भइरहेको हुन्छ तपाईँको। यसले अब डिक्रिज पोइन्ट डिक्रिज भयो भने के हुन्छ भने तपाईँको भ्यालु नम्बर जुन सेयर भ्यालु हुन्छ त्यो चाहिँ डिक्रिज हुन्छ, तपाईँको इन्भेस्टमेन्ट के भन्छ नेगेटिभमा जान्छ हैन। र बियरिस मार्केट भनेको नराम्रो मार्केट छ, त्यो हो लगानी गर्ने इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छ। तर तपाईँको के भन्छ बियरिस हैन, यो भइहाल्यो। बियरिस मार्केटमा के हुन्छ भने मार्केट डाउनफलमा जान्छ, नेगेटिभमा गइरहेको हुन्छ। तर त्यस्तै गरेर तपाईँको यदि के भन्छ बुलिस मार्केट हुन्छ भने बुलिस मार्केट भन्नाले तपाईँको के हुन्छ भने मार्केट अपग्रेड भइरहेको हुन्छ, मतलब मार्केट माथि जान्छ, पोइन्ट बढिरहेको हुन्छ र तपाईँलाई अर्निङ राम्रो हुन्छ, प्रफिटमा जान सक्छ। तर बियरिस मार्केट के भन्छ यदि छ भने तपाईँको लस हुनसक्छ हैन। त्यही भएर क्यापिटल इन्भेस्ट गर्दाखेरि आफ्नो एकदम विचार पुर्याएर इन्भेस्ट गर्नुहोला। यो होइन कि प्रफिट कमाउने चक्करमा लसै लस भएर तपाईँ मार्केटबाट निस्किनु होइन, त्यस्तो गर्नु हुँदैन। तपाईँले एनालाइसिस गर्नुहोस् कुन स्टक राम्रो छ, फ्युचरमा उसले कस्तो इपिएस छ, पर्फर्मेन्स कस्तो छ होइन, यो सबै कुरा हेरेर मात्र इन्भेस्टमेन्ट गर्नुहोला। र त्यसपछि साथीहरू हामीले के भन्छ बियरिसलाई नेगेटिभ किन लिन्छौँ, किनभने बियरिस के भन्छ बियरिस भनेको बियर तपाईँले हेर्नुभयो होला, बियर जहिले पनि के हुन्छ भने उसले तलतिर आफ्नो जुन यदि कसै माथि हमला गरिरहेछ होइन, एउटा इक्जाम्पलको रूपमा लियौँ त उसले माथिबाट तलतिर उसले हान्ने काम गर्छ। त्यही भएर मार्केट हाम्रो माथिबाट तल जान्छ, डाउनफलमा जान्छ। र के भन्छ बुलिसमा के हुन्छ भने यदि बुल तपाईँहरूले देख्नुभयो होला भने उसले जहिले पनि फाइट गर्दाखेरि आफ्नो सिङबाट होइन तलबाट माथितिर हान्ने काम गर्छ। त्यही भएर के भन्छ सेयर मार्केटमा यो दुईटा टर्म युज हुन्छ, बियरिस र बुलिस। बुलिस भनेको बुल हो, बियरिस भनेको बियर हो। बियर जहिले पनि माथिबाट तलतिर हान्ने काम गर्छ होइन आफ्नो पन्जाहरूले, र त्यसपछि बुल भनेको आफ्नो टाउकोमा जुन दुईटा सिङ हुन्छ त्यो तलबाट माथि हान्ने काम गर्छ होइन। सेम टु सेम सेयर मार्केटमा पनि यस्तै तपाईँको बियरिस र बुलिस दुईटा ट्रेन्ड चलेको हुन्छ। र केही दिन पहिला नेपाल सेयर मार्केट पनि राम्रो नै थियो र के भन्छ अहिले चाहिँ बियरिस फर्ममा लाग्दैछ मार्केट। अब हेरौँ यो बियरिस फर्म हो कि होइन, किनभने अब यसरी लगातार रूपमा मार्केट यदि तपाईँको डिक्रिज भइरहेछ, डिक्लाइन भइरहेछ भने हामीले बुझ्नुपर्ने हुन्छ कि बियरिस फर्म आइ नै सकेको छ। त्यही भएर यदि बियरिस आइसकेको छ भने यसले तपाईँको इन्भेस्टमेन्टलाई डुबाउने काम गर्छ। यदि तपाईँसँग राम्रो क्यापिटल छ भने अहिले सेयर घटेको बेला तपाईँहरूले किन्नुहोस् र आफ्टर, के भन्छ जब मार्केट करेक्सन हुन्छ र त्यो बेला तपाईँले इन्भेस्टमेन्ट गरेको लोवरमा किनेको सेयरको प्राइस हाई हुन जान्छ। तर सेयरमा त्यस्तो पैसा मात्र इन्भेस्ट गर्नुहोला साथीहरू जुन कि तपाईँसँग युजेबल छैन, हैन। अब यो होइन कि सेयर मार्केटमा तपाईँ प्रफिट कमाउने चक्करमा आउनुभयो र लस तपाईँलाई के भन्छ तपाईँले लोन लिएर पैसा लोन लिएर सेयर मार्केटमा छिर्नुभयो र त्यसपछि यस्तो ट्रेन्ड अहिले जुन ट्रेन्ड छ त्यो ट्रेन्डबाट तपाईँको लस हुन्छ र यतातिर पैसा लस भयो, अर्कोतिर उता इन्ट्रेस्ट लागिरहेको हुन्छ, हैन, लोनको पैसा हुन्छ, सो मेनी बर्डन्स हुन्छ। त्यही भएर सेयर मार्केटमा जहिले पनि आफ्नो एनालाइसिस गर्नुहोला, एक्सपर्ट सजेसन लिनुहोला, फुल एनालाइसिस चाहिन्छ सेकेन्डरी मार्केटमा आउँदाखेरि। तर तपाईँले जो नयाँ हुनुहुन्छ सेकेन्डरी मार्केटको बारेमा थाहा छैन भने आइपिओमा लाग्नुहोस्, होइन, त्यो प्रफिटेबल हुन्छ जहिले पनि। सो यसरी तपाईँले कुनै पनि के भन्छ सेयरको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला, बुझ्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। आशा छ कि अहिले हामीले यो भिडियोलाई यहीँसम्म समाप्त गर्दछौँ, होइन। So take care and bye bye.